आफ्नो ब्लडलाई आफ्नै लसबाट जोगाउनको लागि चाहिने सबै फ्याक्टरहरू चाहिँ के हुन्छ त, यदि नर्मल्ली चाहिँ के हुन्छ त, ब्लडमै प्रेजेन्ट हुन्छ। त्यही भएर हेमोस्टासिसको मेकानिजमले एउटा मेन काम के गर्छ त, ब्लड लस है, आफ्नै ब्लड लस हुनकोबाट चाहिँ इन्ट्याक्ट भेसलबाट है त, जति बेलासम्म भेसल इन्ट्याक्ट हुन्छ त्यति बेलासम्म चाहिँ ब्लड लस हुन चाहिँ के हुन्छ त, यसले प्रिभेन्ट गर्छ है त। अर्को के हो त भन्दा यदि कुनै ट्रमा भइहाल्यो होइन अथवा इन्जुरी भयो भने यसले सकेसम्म छिटो होइन, यथासके छिटो चाहिँ ब्लिडिङ स्टप गरेर होइन पनि के गर्छ त, ब्लड लस हुनबाट चाहिँ रोक्छ है। अर्को के छ त भन्दाखेरि चाहिँ यदि कुनै ट्रमा भयो, कुनै इन्जुरी पछि चाहिँ ब्लिडिङ स्टप हुनलाई चाहिँ के हुनु पर्यो त, क्लटिङ कोआगुलेसन मेकानिजम एक्टिभ हुनु पर्यो। कोआगुलेसन मेकानिजम एक्टिभ हुनु भनेको के हो, त्यहाँ क्लट फर्मेसन हुनु हो होइन। र त्यसपछि बिस्तारै चाहिँ त्यो हिलिङ हुँदै गइसकेपछि त्यो क्लटिङको जुन प्लग फर्मेसन भएको छ, इन्जुरी जस्तै ट्रमा हिल भइसके पछाडि चाहिँ त्यो क्लटिङको प्लगलाई पनि अर्को फिब्रिनोलाइटिक मेकानिजम युज गरेर होइन त्यसलाई पनि रिमुभ गरेर फेरि नर्मलाइज कन्डिसनमा नै लाने है। यो भनेर यो मेन फङ्सन्सहरू चाहिँ हेमोस्टासिस मेकानिजम, यो सबै फङ्सन्सहरू युज गरेर चाहिँ ब्लड चाहिँ माइक्रोभेसल भेसलमा के हुन्छ त भन्दा फ्लुइड स्टेटमा चाहिँ रहिरहनलाई युज हुने मेकानिजमलाई के भनिन्छ, हेमोस्टासिस भनिन्छ है। बुझ्नुभयो? बुझ्नुभयो सबैले? एकदम राम्रोसँग सुन्नु होला है। यो टपिक चाहिँ अलिकति अब टफ छ हेर्नु है। अब ल, अब के के मेकानिजम युज हुन्छ त फर्दर है हेमोस्टासिस मेन्टेन गर्नको लागि चाहिँ? हेमोस्टासिस मेन्टेन गर्नको लागि के के मेकानिजम्सहरू। अब आजको डिस्कसनमा चाहिँ हामी एकदम स्ट्रेट फरवर्ड डिस्कसन नगरेर अलिकति कन्सेप्ट बुझेर चाहिँ यो टपिकबाट सोध्न सक्ने अलिकति गाह्रो खालको क्वेसन्सहरू होइन, सजिलो खालको तपाईँलाई फ्याक्टर कुन फ्याक्टर भनेर हेमोफिलिया फ्याक्टर ए भनेको कुन हो, बी भनेको के हो, सी भनेको के हो, यस्तो सजिलो लेबाइल फ्याक्टर, स्टेबल फ्याक्टर होइन, यस्तो कुराहरू सजिलो सजिलो क्वेसन सोध्यो भने त तपाईँहरूले यतिको पनि मिलाउनुहुन्छ होइन। र अलिकति गाह्रो क्वेसन्सहरू चाहिँ सोधेको अवस्थामा चाहिँ कन्सेप्ट लिएर पढ्नुपर्ने हुन्छ है। त्यही भएर राम्रोसँग सुन्नु होला। ल, के के मेकानिजम्सहरू हुन्छ त भन्दाखेरि चाहिँ एउटा के हो, भास्कुलर मेकानिजम है। भास्कुलर मेकानिजम र भास्कुलर भेसल्सभित्र चाहिँ के के मेकानिजम्सहरू हुन्छ त भन्दा जुन भेसल्सको वाललाई जुन special type of epithelium that is endothelial lining हुन्छ, त्यसमा चाहिँ इन्डोथेलियल सेल हुन्छ है। भेसल्सको वालमा के हुन्छ, इन्डोथेलियलको लाइनिङ हुन्छ, endothelium epithelium one type of epithelium lining हुन्छ, अनि र त्यो लाइनिङ चाहिँ इन्डोथेलियल सेलले बनेको हुन्छ है। र त्यो इन्डोथेलियल सेलले चाहिँ थ्री टाइप्स अफ हेमोस्ट्याटिक सब्सटेन्सहरू प्रड्युस गर्छ के है। हेमोस्ट्याटिक सब्सटेन्सहरू प्रड्युस गर्छ। के के प्रड्युस गर्छ त, एउटा भिडब्लुएफ फ्याक्टर भनेको फुल फर्म के हो त, भोन विलिब्रान्ड फ्याक्टर हो है, भोन विलिब्रान्ड फ्याक्टर हो। यसले के गर्ने हो त एक्चुअली भन्दाखेरि चाहिँ प्लेटिलेट एग्रिगेसनमा चाहिँ यसले हेल्प गर्छ। एक्चुअली यो भोन विलिब्रान्ड फ्याक्टरले एउटा प्लेटिलेट र अर्को प्लेटिलेटलाई चाहिँ सँगसँगै जोड्नमा हेल्प गर्ने होइन कि भिडब्लुएफ फ्याक्टरले चाहिँ प्लेटिलेटहरूलाई चाहिँ इन्डोथेलियल लाइनिङमा लगेर अट्याच गराउने हो कि। त्यही भएर यदि कुनै इन्जुरिजहरू भएको छ भने जहाँ चाहिँ इन्जुरी भएको छ त्यो इन्डोथेलियल लाइनिङमा, इन्जुरी भएको इन्डोथेलियल लाइनिङमा चाहिँ लगेर अट्याच गराउने काम गर्छ कि है। त्यही भएर त्यो इन्जुरी भएको ठाउँमा चाहिँ प्लेटिलेटहरू एग्रिगेट गराउने काम गर्छ है, त्यो भोन विलिब्रान्ड फ्याक्टर। अर्को के हो त भन्दाखेरि प्रोस्टासाइक्लिन है त। यो फेरि के हो त, इनिबिटरी सब्सटेन्स हो है त। यसले चाहिँ प्लेटिलेट एग्रिगेसनलाई के गर्छ, इनिबिट गर्छ है त। भास्कुलर इन्डोथेलियम, नर्मल भास्कुलर इन्डोथेलियममा चाहिँ प्लेटिलेटको डिपोजिसनलाई, एग्रिगेसनलाई इनिबिट गर्छ। भिडब्लुएफ फ्याक्टरले चाहिँ प्लेटिलेट एग्रिगेसन गराउँछ होइन। अनि एक लेभलको चाहिँ प्लेटिलेट एग्रिगेसन भइसकेपछि फेरि के हुन्छ त, प्रोस्टासाइक्लिनले चाहिँ के गर्छ त, प्लेटिलेट एग्रिगेसनलाई चाहिँ प्रिभेन्ट गर्छ है।
अर्को इन्डोथेलियल सेलमा चाहिँ यो प्लाज्मिनोजेनलाई एक्टिभेट गर्ने है। प्लाज्मिनोजेन चाहिँ इनएक्टिभेट भयो, इनएक्टिभेटेड फर्ममा भयो, प्लाज्मिनोजेनलाई प्लाज्मिनोजेन एक्टिभेटरको रूपमा पनि काम गर्छ है। भनेर प्लाज्मिनोजेन चाहिँ प्लाज्मिनमा चेन्ज भइसकेपछि त्यसले के गर्छ त? फिब्रिनोलाइसिस, फिब्रिन मेसवर्कलाई चाहिँ ब्रेकडाउन गर्ने अथवा क्लटलाई लाइसिस गर्ने काम गर्छ है। भनेपछि इन्डोथेलियल सेलले चाहिँ एउटा भिडब्लुएफ फ्याक्टर, अर्को प्रोस्टासाइक्लिन र प्लाज्मिनोजेन एक्टिभेटरको फङ्सन पनि देखाउने रहेछ है। तपाईँलाई अब एमसिक्यूमा चाहिँ इन्डोथेलियल सेल प्रोड्युस भनेर सोध्यो भने चाहिँ यो तिनवटा कुरा सम्झिनु पर्यो। अर्को छ प्लेटिलेट एक्टिभिटी है। अब एक्टिभ प्लेटिलेट्सले चाहिँ एक्टिभेटेड प्लेटिलेट्स छ, जुन प्लेटिलेट्समा चाहिँ ग्रानुल्सहरू हुन्छ, प्लेटिलेटमा भएको ग्रानुल्सहरूले चाहिँ एक्टिभेटेड प्लेटिलेट्सहरूले चाहिँ के प्रड्युस गर्छ त है? सेरोटोनिन, एड्रिनालिन होइन, एडिनोसिन डाइफस एडिपी। यसले पनि के गर्छ त भन्दाखेरि चाहिँ जहाँ इन्जोर्ड भएको साइडमा एग्रिगेट मोर प्लेटिलेट्सहरूलाई चाहिँ एग्रिगेट गराउने काम गर्छ र प्लेटिलेट स्टार्टिङमा प्लेटिलेट एग्रिगेसन हुन्छ, सँगसँगै चाहिँ के हुन्छ त? कोआगुलेसन मेकानिजम पनि स्टार्ट भएको हुन्छ। त्यही भएर ओभरअल्ली प्लेटिलेट प्लग फर्मेसन गरेर र त्यसपछि कोआगुलेसन मेकानिजम इन्ट्रिन्सिक र एक्सट्रिन्सिक कोआगुलेसन मेकानिजमबाट चाहिँ अनि के हुन्छ त भन्दा क्लट अथवा क्लट फर्मेसन भएर अल्टिमेटली के हुन्छ? ब्लिडिङ चाहिँ स्टप हुन्छ है। र यो प्लेटिलेटको एक्टिभिटी चाहिँ केमा डिपेन्ड हुन्छ त? प्लेटिलेटको काउन्टमा र यसको फङ्सनमा है। त्यही भएर प्लेटिलेट काउन्ट नर्मल हुनु पर्यो अथवा चाहिँ यसको फङ्सन पनि के हुनु पर्यो? फङ्सन त नर्मल हुनै पर्यो है, फङ्सन नर्मल हुनै पर्यो। प्लेटिलेट काउन्ट नर्मल भए पनि यसको फङ्सन चाहिँ नर्मल छैन भने पनि के हुँदैन त भन्दाखेरि चाहिँ प्लेटिलेट एग्रिगेसन हुन चाहिँ सक्दैन है। बुझ्नु भएको छ? यति बुझ्नुभयो?
सर, एकचोटि भास्कुलर मेकानिजममा भन्नु न।
ठिक छ, फेरि पनि डिस्कसनमा आउँछौँ है, नआत्तिकन सुन्नु। अहिले यति मात्र बुझ्नुहोस्, भास्कुलर मेकानिजम भनेको भेसलको वाल चाहिँ endothelial epithelium, special type epithelium that is endothelial cell लाइनिङले बनेको हुन्छ र त्यो इन्डोथेलियल सेलले चाहिँ थ्री टाइप्स अफ सब्सटेन्सेसहरू चाहिँ प्रोड्युस गर्छ। एउटा भिडब्लुएफ फ्याक्टर, अर्को प्रोस्टासाइक्लिन, अर्को प्लाज्मिनोजेन एक्टिभेसनको काम गर्छ। भिडब्लुएफ फ्याक्टरले चाहिँ प्लेटिलेटलाई एग्रिगेट गराउनलाई हेल्प गर्छ, प्रोस्टासाइक्लिनले चाहिँ प्लेटिलेट एग्रिगेसनलाई इन्हिबिट गर्छ र प्लाज्मिनोजेनलाई एक्टिभेट गरेर फिब्रिनोलाइसिस मेकानिजमलाई चाहिँ एक्टिभेट गराउने काम पनि गर्छ है। डिफ्रेन्ट तिनवटा रोल छ, एटलिस्ट तिनवटा रोल छ यसको। अनि प्लेटिलेट ले पनि डिफ्रेन्ट सब्सटेन्सहरू प्रड्युस गर्छ, अहिले भर्खर डिस्कसन गऱ्यौँ। अर्को कोआगुलेसन मेकानिजम है। अब तपाईँको ब्लड फ्लुइड स्टेटमा रहिराख्नुको लागि केही इन्जुरीहरू भयो भने तत्कालै चाहिँ त्यो ब्लिडिङ स्टप हुनको लागि डिफ्रेन्ट मेकानिजम हो कि। एउटा इन्डोथेलियल सेलकै आफ्नै रोल छ, अर्को प्लेटिलेटको रोल छ, प्लेटिलेट प्लग फर्मेसन गराउने। अनि प्लेटिलेटको नर्मल फङ्सनिङ छ भने भिडब्लुएफ फ्याक्टरले पनि प्लेटिलेटलाई एग्रिगेसन गराएर प्लेटिलेट प्लग गराउनलाई पनि हेल्प गरिरहेछ। अर्को छ, यदि त्यतिले पनि पुगेन भने साइड बाई साइड चाहिँ हामीसँग कोआगुलेसन मेकानिजम पनि छ के, डिफ्रेन्ट क्लटिङ फ्याक्टर्सहरू पनि छ, that is intrinsic coagulation mechanism र इन्ट्रिन्सिक र एक्सट्रिन्सिक पाथवे छ है, इन्ट्रिन्सिक र एक्सट्रिन्सिक पाथवे छ। र यो कोआगुलेसन मेकानिजममा चाहिँ के हो त भन्दा मेन इभेन्ट भनेको चाहिँ मेन कोआगुलेसन मेकानिजमबाट क्लट फर्मेसन हुनलाई चाहिँ पहिला चाहिँ थ्रोम्बिन बन्नु पर्यो अथवा प्रोथ्रोम्बिन चाहिँ एक्टिभेट भएर थ्रोम्बिन बन्नु पर्यो र त्यो थ्रोम्बिन चाहिँ फिब्रिनोजेनमा एड भएर के हुन्छ त? फिब्रिनोजेनलाई फिब्रिनमा कन्भर्ट गर्छ। अनि यो फिब्रिनको चाहिँ मल्टिपल फिब्रिन मेसवर्क चाहिँ बन्छ, फिब्रिन पोलिमरहरू बनेर अनि बल्ल के हुन्छ त? फिब्रिन क्लट बन्छ है त। त्यही भएर मेन इभेन्ट भनेर सोध्यो भने, कोआगुलेसन मेकानिजमको मेन इभेन्ट भनेर सोध्यो भने that is production of thrombin है त। प्रोथ्रोम्बिनबाट थ्रोम्बिनमा चाहिँ चेन्ज हुने जुन इभेन्ट हो त्यो नै मेन हुन्छ। अब थ्रोम्बिन बन्छ, फिब्रिनोजेनबाट फिब्रिन बन्छ, त्यसपछि फेरि फिब्रिन फिब्रिन पोलिमराइजेसन भएर चाहिँ के हुन्छ? बल्ल फाइनल्ली चाहिँ स्टेबल फिब्रिन क्लट बन्ने हो है। र त्यो स्टेबल फिब्रिन क्लट बनिसकेपछि पनि, फिब्रिन क्लट बनिसकेपछि पनि फेरि त्यो क्लटलाई चाहिँ स्टेबलाइज गराउने काम के गर्छ त? केले गर्छ? फ्याक्टर 13ले गर्छ है। त्यही भएर चाहिँ फ्याक्टर 13लाई के भनिन्छ त? फिब्रिन स्टेबलाइजिङ फ्याक्टर पनि भनिन्छ है। ठिक छ।
र इन्ट्रिन्सिक पाथवे चाहिँ कसरी एक्टिभ हुन्छ, के कुराले चाहिँ एक्टिभेट गर्छ त भन्दा हेर्नु त, सर्फेस कन्ट्याक्ट टु कोलाजेन है। कोलाजेन जुन चाहिँ यो इन्डोथेलियल लाइनिङमा, जुन भेसल लाइनिङमा हुने जुन कोलाजेन र बेसमेन्ट मेम्ब्रेन छ अथवा कनेक्टिभ टिस्यु सँगको चाहिँ कन्ट्याक्टमा ले के गर्छ त, यो इन्ट्रिन्सिक कोआगुलेसन पाथलाई चाहिँ के गर्छ त, एक्टिभेट गर्छ भने एक्सट्रिन्सिक कोआगुलेसन पाथवे कसरी इनिसिएट हुन्छ त? टिस्यु फ्याक्टर रिलिज भएर। जब टिस्यु इन्जुरी हुन्छ। किन एक्सट्रिन्सिक पाथवे भनेको भने भास्कुलर मेकानिजम भन्दा बाहिरको फ्याक्टरले चाहिँ एक्टिभेट गर्ने पाथवे भएको भएर चाहिँ के भनेको त भन्दाखेरि चाहिँ एक्सट्रिन्सिक भनेको होइन। त्यही भएर जब टिस्यु फ्याक्टर, टिस्यु इन्जुरी भएपछि जब टिस्यु फ्याक्टर चाहिँ रिलिज हुन्छ, त्यसले चाहिँ एक्सट्रिन्सिक कोआगुलेसन पाथवेलाई इनिसिएट गर्ने भएको भएर ब्लडभन्दा बाहिरको सब्सटेन्सले अथवा चाहिँ भेसलभन्दा बाहिरको सब्सटेन्सले चाहिँ इनिसिएट गर्ने भएको भएर, एक्टिभेट गर्ने भएको भएर इनिसियल्ली कहाँबाट स्टार्ट हुन्छ त भन्दा जब टिस्यु फ्याक्टरसँग चाहिँ कन्ट्याक्टमा आउँछ, तब एक्सट्रिन्सिक कोआगुलेसन पाथवे चाहिँ तब एक्सट्रिन्सिक कोआगुलेसन पाथवे एक्टिभेट हुन्छ भने इन्ट्रिन्सिक कोआगुलेसन पाथवे चाहिँ के हुन्छ त? यही भेसल लाइनिङमा भएको कोलाजेन बेसमेन्ट मेम्ब्रेन सब्सटेन्ससँग चाहिँ कन्ट्याक्टमा, सर्फेस कन्ट्याक्टले गर्दाखेरि चाहिँ के हुन्छ? एक्टिभेट हुन्छ है। र फाइनल्ली तपाईँको भास्कुलर मेकानिजम।
सर, बिचमा भोइस कटेको थियो तपाईँको।
हेलो, के भन्दै हुनुहुन्थ्यो?
सर, तपाईँको भोइस अहिले कटेको थियो बिचमा।
मैले म्युट गरेको थिएँ है। मेरो माइक कति बेला आवाज आएको छैन भने मेरो माइक म्युट भएको हुनसक्छ, त्यति चेक गर्नु ल। म बिचमा बोलेकै थिएन है। ओके, र फाइनल्ली बल्ल भास्कुलर मेकानिजम यदि नर्मल छ, platelet activity, platelet count, function पनि नर्मल छ, कोआगुलेसन मेकानिजममा इन्ट्रिन्सिक एक्सट्रिन्सिक कोआगुलेसन पाथवे पनि नर्मल छ भने बल्ल के हुन्छ त भन्दाखेरि चाहिँ फिब्रिन क्लट है त। त्यसपछि इन्ट्रिन्सिक र एक्सट्रिन्सिक पाथवे चाहिँ फेरि कमन पाथवे हुँदै चाहिँ बल्ल फिब्रिन क्लट चाहिँ बन्छ है। अर्को भनेको चाहिँ यो हेमोस्टासिस मेन्टेन गर्नको लागि चाहिँ ब्लडमै नेचुरली अकरिङ इन्हिबिटर र एक्टिभेटर सब्सटेन्सहरू पनि प्रेजेन्ट हुन्छ कि है। इन्हिबिटर र एक्टिभेटर सब्सटेन्सहरू पनि प्रेजेन्ट हुन्छ। जस्तै हेर्नु त, तपाईँको चाहिँ यदि हामीले प्रोथ्रोम्बिनले चाहिँ थ्रोम्बिनलाई एक्टिभेट गर्यो होइन, तर चाहिँ एन्टिथ्रोम्बिन थर्डले के गर्छ त? फेरि थ्रोम्बिनलाई के गर्छ? इन्हिबिट गर्छ है। एन्टी फ्याक्टर 10 ए हेपारिन, हेपारिन चाहिँ के हो? नेचुरल एन्टिकोआगुलेन्ट हो है, नेचुरल एसिडिक एन्टिकोआगुलेन्ट हो है। हेपारिन केले रिलिज गर्छ भन्नु त?
लिभर।
कुन कुन सेलले रिलिज गर्छ हेपारिन?
लिभर।
बेसोफिल।
अर्को?
Basophil, liver.
Liver.
Mast cell होइन हो। ल, हेपारिन पनि एकदम लो कन्सन्ट्रेसनमा चाहिँ ब्लडमा प्रेजेन्ट हुन्छ, सर्कुलेसनमा प्रेजेन्ट हुन्छ है। हेपारिनले पनि त्यही भएर सर्कुलेसनमा ब्लडलाई चाहिँ फ्लुइड स्टेटमा राखिराख्नलाई पनि हेल्प गर्छ है। सँगसँगै अर्को प्रोटिन सी, प्रोटिन एसले हेर्दा प्रोटिन सीले चाहिँ फ्याक्टर 5 र 8लाई चाहिँ एक्टिभेट गर्ने काम गर्छ भने प्रोटिन एसले चाहिँ फ्याक्टर सीलाई चाहिँ एक्टिभेट गरिदिने काम गर्छ। भनेपछि हेर्नु त, यति इन्हिबिटर सब्सटेन्सहरू पनि, एन्टिकोआगुलेन्टको काम गर्ने सब्सटेन्सहरू पनि प्रेजेन्ट छ। अर्को फ्याक्टरलाई एक्टिभेट गर्नु चाहिँ नेचुरल्ली अकरिङ इन्हिबिटर एक्टिभेटर सब्सटेन्सहरू पनि प्रेजेन्ट छ। जस्तै यहाँ इन्डोथेलियलमा प्रोस्टासाइडिन एज अ प्लेटिलेट एग्रिगेसनलाई इन्हिबिट गर्ने सब्सटेन्स पनि रिलिज गर्छ है। र फाइनल्ली चाहिँ फिब्रिनोलाइटिक मेकानिजम, यदि तपाईँको म्युट गर्नुहोस् है प्लिज। यदि यो सबै मेकानिजम चाहिँ ठिक छ र कुनै टिस्यु इन्जुरी, ब्लिडिङ भएको छ भने टाइमली स्टप भइसक्यो। टाइमली स्टप हुनको लागि क्लट फर्मेसन हुन पर्यो होइन। अनि क्लट फर्मेसन कहिलेकाहीँ धेरै भइदिन्छ, चाहिने भन्दा बढी भइदिन्छ र त्यसपछि चाहिँ त्यो इन्जुरी चाहिँ हिल भइसके पछाडि चाहिँ है, घाउ चाहिँ सन्चो भइसके पछाडि पनि केही क्लट चाहिँ त्यहाँ बसिरहेको हुन्छ। त्यो क्लटलाई चाहिँ अब केले क्लियरिङ गर्छ त?
भन्दा फिब्रिनोलाइटिक मेकानिजमले चाहिँ क्लियर अप गर्छ। त्यो फिब्रिनोलाइटिक मेकानिजम चाहिँ जब प्लाज्मिनोजेन चाहिँ एक्टिभेट हुन्छ, त्यो प्लाज्मिनोजेन चाहिँ जुन प्लाज्मिनोजेन एक्टिभेटर इन्डोथेलियम वालले अथवा इन्डोथेलियल सेलले नै प्रड्युस गर्छ। र त्यो प्लिज म्युट गर्नु न तपाईँ सञ्जय मेहताजी, तपाईँ म्युट गरेर बस्नुहोस् है प्लिज। प्लाज्मिनोजेनलाई प्लाज्मिनोजेन एक्टिभेटरले एक्टिभेट गरेर प्लाज्मिनमा चाहिँ चेन्ज गर्छ। त्यो प्लाज्मिनोजेन एक्टिभेटर केले रिलिज गर्छ त? इन्डोथेलियल सेलले रिलिज गर्छ है, इन्डोथेलियल सेलले रिलिज गर्छ। र त्यो प्लाज्मिन चाहिँ फिब्रिन क्लटमा एक्ट गरेर फिब्रिन डिग्रेडेसन प्रोडक्ट सानसानो टुक्राहरू, पहिला के भएको थियो क्लट बन्नलाई चाहिँ फिब्रिन फिब्रिन मिक्स भएर फिब्रिन पोलिमराइज भएर फिब्रिन क्लट बनेको थियो। अब त्यही फिब्रिन क्लटलाई फेरि चाहिँ प्लाज्मिनले एक्ट गरेर फिब्रिन डिग्रेडेसन प्रोडक्ट एफडिपी है, फिब्रिन डिग्रेडेसन प्रोडक्टहरू फर्म गर्छ। र यो फिब्रिन डिग्रेडेसन प्रोडक्टलाई हामीले चाहिँ ल्याबमा मेजर पनि गर्न सक्छौँ है। ओके, अब कोआगुलेसन भनेको के हो त? Process which is brought about the interaction of various coagulation factor. Coagulation factorहरूको role हुन्छ र त्यो coagulation factorहरू पार्टिकुलर सिक्वेन्समा चाहिँ एक्ट गर्छ, resulting in the conversion of blood होइन, फ्लुइड स्टेटबाट jelly like structure that fibrin clot र कोआगुलम बनाउने एउटा सिक्वेन्सियल प्रोसेसलाई अथवा सिक्वेन्सियल प्रोसेसलाई नै के भनिन्छ त भन्दा कोआगुलेसन भनिन्छ। सिम्पली चाहिँ डिफ्रेन्ट कोआगुलेसन फ्याक्टर्सहरूको सिक्वेन्सियल प्रोसेसबाट फ्लुइड स्टेटको ब्लड चाहिँ जेल्ली लाइक स्ट्रक्चर अथवा क्लटमा अथवा कोआगुलममा चेन्ज हुने प्रोसेसलाई नै के भनिन्छ त भन्दा कोआगुलेसन भनिन्छ है। र यो कोआगुलेसन हुनमा डिफ्रेन्ट फेजहरू हुन्छ, डिफ्रेन्ट मेकानिजम पनि हुन्छ होइन। जस्तै एउटा कन्ट्याक्ट एक्टिभेसन फेज हुन्छ, अर्को थ्रोम्बोप्लास्टिनोजेनेसिस भनेको चाहिँ थ्रोम्बोजेनेसिस, थ्रोम्बोप्लास्टिनोजेनेसिसमा चाहिँ यो प्लेटिलेटसँग रिलेटेड कुरा भयो। अर्को चाहिँ थ्रोम्बोजेनेसिसमा चाहिँ के भयो त भन्दाखेरि चाहिँ क्लट फर्मेसनको कुरा भयो होइन, थ्रोम्बस फर्मेसन हुने प्रोसेसलाई चाहिँ थ्रोम्बोजेनेसिस भनिन्छ। र अर्को टर्मिनल फेजमा चाहिँ के भन्ने हुन्छ त अल्टिमेटली फिब्रिन प्लग बन्ने है, फिब्रिन प्लग बन्ने कुरा चाहिँ जोडिन्छ है त। अब एउटा मोलिकुलर अफ थ्रोम्बिनले मेन इभेन्ट भनेको हामीले प्रोथ्रोम्बिनबाट थ्रोम्बिन बन्ने भनेको थियौँ नि होइन। एउटा one molecule of thrombin is sufficient to convert 50 molecule of fibrinogen to fibrin के है। एउटा थ्रोम्बिन मोलिकुलले चाहिँ 50 मोलिकुलर अफ फिब्रिनोजनलाई चाहिँ फिब्रिनमा कन्भर्ट गर्न सक्छ भने चाहिँ पोटेन्ट इफिकेसी हुन्छ यसको है। अब कोआगुलेसन फ्याक्टरहरूको बारेमा एकदमै कन्ठै हुनुपर्छ तपाईँहरूले है त। कोआगुलेसन फ्याक्टरहरू चाहिँ नामाकरण चाहिँ कसरी गरिएको हो त भन्दाखेरि चाहिँ तपाईँको ओरिजिनको आधारमा, डिजिजको आधारमा, सर्टेन कतिपय फ्याक्टरहरूलाई चाहिँ ओरिजिनको आधारमा गरिएको छ, कतिपय फ्याक्टरहरूलाई चाहिँ डिजिजको आधारमा गरिएको छ, कतिपय फ्याक्टरहरूलाई चाहिँ सर्टेन क्यारेक्टरिस्टिक्स जस्तै चाहिँ स्टेबल, लेबाइल भनेर गरिएको छ, कतिपय फ्याक्टरहरू चाहिँ पेसेन्टको, कतिपय फ्याक्टरहरू चाहिँ साइन्टिस्टको नामबाट राखिएको छ। र यसलाई चाहिँ डिजाइन कसरी गरिएको छ त भन्दा रोमन न्युमेरिकल है, आइआइआई गरेर यसरी चाहिँ नाम दिएको छ। अब त्यो तपाईँ यसलाई चाहिँ याद गर्नको लागि तपाईँहरूले फर्मुलालाई चाहिँ निमोनिक्स जे सजिलो हुन्छ त्यो निमोनिक्स लगाएर तपाईँले याद गर्न सक्नुहुन्छ होइन। जस्तै मैले चाहिँ कसरी सम्झिन्छु त भन्दाखेरि फर्स्ट पिरियड टिचर है, Chandra Prakash Shah, all class student present his file भनेर यसरी चाहिँ सम्झिन्थेँ। अब तपाईँहरूले कुनै निमोनिक्स बनाउनु भएको छ क्लटिङ फ्याक्टरहरू सम्झिनको लागि छ
हजुर सर।
है? यो क्लटिङ फ्याक्टर चाहिँ एकदमै कण्ठै हुनुपर्छ है तपाईँहरूलाई है त। क्लटिङ फ्याक्टर चाहिँ एकदमै कण्ठ हुनुपर्छ। किन कण्ठ हुनुपर्छ त भन्दाखेरि तपाईँलाई सोधिन्छ फिब्रिनोजेन भनेको फ्याक्टर फर्स्ट भनेको कुन हो भनेर सोध्यो भने फिब्रिनोजेन भन्न जान्नु पर्यो। फिब्रिनोजेन भनेको कुन फ्याक्टर भनेर सोध्यो भने पनि फ्याक्टर फर्स्ट भनेर भन्न जान्नु पर्यो है। जनरली तपाईँलाई रिलेट गर्ने फ्याक्टर फिब्रिनोजेन, प्रोथ्रोम्बिन, त्यसपछि चाहिँ क्याल्सियम अनि लेबाइल फ्याक्टर, स्टेबल फ्याक्टर अनि हेमोफिलिया एबिसी फ्याक्टरहरू होइन, यो फ्याक्टर एकदमै रिलेट गरिरहेको हुन्छ। त्यही भएर सबै है। अब तपाईँको यहाँ फ्याक्टर कुन फ्याक्टर मिसिङ छ त?
FPT.
कुन फ्याक्टर मिसिङ छ
6।
है?
फ्याक्टर 6 चाहिँ मिसिङ छ है। फिब्रिनोजेन भनेको चाहिँ के? फ्याक्टर फर्स्ट भयो है। प्रोथ्रोम्बिन भनेको के? फ्याक्टर सेकेन्ड भयो। र फ्याक्टर थर्ड भनेको टिस्यु थ्रोम्बोप्लास्टिन भयो। फ्याक्टर फोर भनेको के भयो? क्याल्सियम है, क्याल्सियम फ्याक्टर भयो। र त्यसपछि चाहिँ लेबाइल फ्याक्टर भनेको के? फ्याक्टर 5 है। त्यस्तै गरेर स्टेबल फ्याक्टर भनेको फ्याक्टर 7 है, फ्याक्टर 7 भयो है त। अनि एन्टी हेमोफिलिक फ्याक्टर ए भनेको कति, कुन हो त?
Plasma.
Anti haemophilic factor ए भनेको कुन हो त? 8 हो है। यसमा के छ भने एबिसी भनेर यसरी एबी, एउटा ए भयो अनि बी भयो अनि सी भयो होइन। त्यसपछि ए भनेको 8 भयो, बी भनेको 9 भयो र सी भनेको 11, 8 9 11 हो है। ठिक छ, एबिसी 8 9 11 है। ठिक छ, एबिसी 8 9 11, यो कन्ठै हुनुपर्छ। एन्टी हिमोफिलिक फ्याक्टर ए भनेको के हो त भन्दा 8 भयो, बी भनेको 9 भयो र सी भनेको 11 भयो, बिचमा 10 होइन है। ठिक छ, यो थाहा हुनुपर्छ। र त्यसपछि चाहिँ फ्याक्टर 9लाई, हजुर।
मेरो नेट गएको थियो, फेरि भनिदिनु कोगुलेसन फ्याक्टर।
कोगुलेसन फ्याक्टर चाहिँ कमसेकम तपाईँहरूले यो फ्याक्टर फर्स्ट भनेको फिब्रिनोजेन भनेर पनि थाहा हुनु पर्यो, फिब्रिनोजेन भनेको फर्स्ट फ्याक्टर पनि थाहा हुनु पर्यो होइन। यो 22 वर्ष तपाईँहरूलाई थाहा हुनु पर्यो। अर्को चाहिँ सबै कण्ठ हुनु पर्यो भन्न खोजेको क्या। जस्तै चाहिँ तपाईँको लेबाइल फ्याक्टर, स्टेबल फ्याक्टर एकदम सोधिरहेको हुन्छ होइन। र त्यसपछि फ्याक्टर फर्स्ट भनेको के हो, सेकेन्ड हो भनेर सोध्न सक्छ। जुन फ्याक्टर भनेको जुन के हो भनेर पनि सोध्न सक्छ, एमसिक्यूमा जसरी पनि क्वेसन सोध्न सक्छ। अर्को एन्टी हेमोफिलिक फ्याक्टर एबिसी कुन हो भनेर सोध्छ। ए भनेर सोध्यो भने चाहिँ फ्याक्टर 8, बी भनेर सोध्यो फ्याक्टर 9 र सी भन्यो भने के त फ्याक्टर 11 के, 8 9 11 चाहिँ एबिसी हो। त्यसरी चाहिँ सम्झिनु पर्यो होइन। र डिफ्रेन्ट नेम, अर्को नेम पनि जस्तै चाहिँ तपाईँको एन्टी हेमोफिलिक फ्याक्टर बीको नाम, अर्को नाम के त फ्याक्टर है, अथवा प्लाज्मा थ्रोम्बोप्लास्टिन कम्पोनेन्ट है, पिटिसी फ्याक्टर पनि भन्न सक्यो के है। त्यही भएर डिफ्रेन्ट डिफ्रेन्ट नेमहरू चाहिँ पनि तपाईँहरूलाई चाहिँ थाहा हुनुपर्छ है त। अर्को सोध्ने फ्याक्टर 13 है, फिब्रिनलाई केले स्टेबलाइज गर्छ भन्यो भने factor 13, that is fibrin stabilizing factor। जस्तै कोगुलेसन एसेजहरू गर्दाखेरि सबै चाहिँ नर्मल छ होइन, त्यही पनि ब्लिडिङ भइरहेछ भने त्यति बेला चाहिँ हामीले कुन फ्याक्टरको एसे गर्नुपर्छ?
फ्याक्टर 13, 13।
फ्याक्टर 13 है, फ्याक्टर 13 एसे गरिन्छ है। सबै रिपोर्टहरू नर्मल छ होइन, त्यही पनि चाहिँ केही अझै ब्लिडिङ डिसअर्डर देखिरहेछ भने त्यति बेला हामीले चाहिँ फ्याक्टर 13 एसे गर्नुपर्छ है त। भनेपछि यो फ्याक्टरहरूको डिफ्रेन्ट नेमहरू अनि त्यसपछि फ्याक्टर चाहिँ आफूलाई कसरी सजिलो हुन्छ पटक पटक लेखेर चाहिँ प्र्याक्टिस गर्नुपर्छ है। ल, अब हेमोस्टासिसको तिनवटा मेकानिजम, तिनवटा स्टेप छ। एउटा भास्कुलर स्पाजम, यसमा हामीले चाहिँ लेखेको कुरा धेरै भए पनि मैले यो फोटोबाट पनि देखाउँछु तपाईँहरूलाई। जस्तै तिनवटा स्टेपबाट चाहिँ तिनवटा स्टेपहरू छ। जस्तै एउटा भास्कुलर स्पाजम, अर्को प्लेटिलेट प्लग फर्मेसन र अर्को चाहिँ के हो कोआगुलेसन ब्लड क्लटिङ। अगाडि पनि यस विषयमा डिस्कसन भइसकेको छ। सुरुमा कुनै पनि इन्जुरी भयो होइन, भेसल वाल चाहिँ इन्जुरी भयो भने के हुन्छ त भन्दा त्यो भेसल वाल चाहिँ स्पाजम हुन्छ क्या, कन्स्ट्रिक्सन हुन्छ क्या, भ्यासो चाहिँ भ्यासो कन्स्ट्रिक्सन हुन्छ। भास्कुलर स्पाजम भनेको that is vessel wall चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यो इन्डोथेलियम लाइनिङ के हुन्छ त कन्स्ट्रिक्ट हुन्छ, श्रिङ्क हुन्छ है। ड्यामेज ब्लड भेसलको भेसल लाइनिङ के हुन्छ त कन्स्ट्रिक्ट हुन्छ, श्रिङ्क हुन्छ। जब त्यो श्रिङ्क हुन्छ त्यसले के के कुरालाई ट्रिगर गर्छ हेर्नु त, के के कुराले चाहिँ भ्यासो कन्स्ट्रिक्सनलाई ट्रिगर गर्छ त भन्दा डाइरेक्ट इन्जुरी छ भने, अर्को चाहिँ chemicals release by endothelial cell and platelet होइन, अर्को चाहिँ पेन रिफ्लेक्सेसले गर्दाखेरि पनि भ्यासो कन्स्ट्रिक्सन गराउँछ है। अब डिफ्रेन्ट केमिकल्स रिलिज गरेको हुन्छ त्यसले गर्दाखेरि होइन, अनि त्यस पछाडि चाहिँ अर्को चाहिँ पेन रिफ्लेक्सेसले गर्दाखेरि पनि के हुन्छ त भन्दाखेरि चाहिँ भ्यासो कन्स्ट्रिक्सन हुन्छ, भास्कुलर स्पाजम हुन्छ। यो चाहिँ अझ स्मलर ब्लड भेसल्सहरूमा चाहिँ अझ मोस्ट इफेक्टिभ हुन्छ है। त्यही भएर चाहिँ हेमोस्ट्यासिसको जब इन्जुरी हुँदा बित्तिकै सुरुमा के हुने रहेछ त भ्यासो कन्स्ट्रिक्सन हुने रहेछ ड्यामेज ब्लड भेसल्सको। त्यो कुरालाई चाहिँ यो कुराहरूले चाहिँ ट्रिगर गर्ने रहेछ है।
अब सेकेन्डमा के हुन्छ? प्लेटिलेट प्लग फर्मेसन हुन्छ। जब ड्यामेज इन्डोथेलियम छ, यो ड्यामेज इन्डोथेलियमबाट कोलाजेन फाइबरहरू जब एक्सपोज हुन्छ होइन, रप्चर भएर जब एक्सपोज हुन्छ, त्यसमा चाहिँ प्लेटिलेट्सहरू चाहिँ कोलाजेन फाइबरसँग टाँसिन थाल्छन् है। कुन फ्याक्टरले त्यो फेसिलिटेट गर्छ त्यो कुरा? वान प्लाज्मा प्रोटिन, एक टाइपको प्लाज्मा प्रोटिन जुन चाहिँ भिडब्लुएफ फ्याक्टरले, अघि नै भनिसकेको छु मैले, भिडब्लुएफ फ्याक्टरले चाहिँ प्लेटिलेटहरूलाई चाहिँ इन्डोथेलियल लाइनिङमा अथवा कोलाजेन, इन्डोथेलियल कोलाजेन लेयरमा चाहिँ लगेर टसाउनको लागि हेल्प गर्छ है। र त्यसपछि अनि फर्दर जब गएर प्लेटिलेटहरू चाहिँ टाँसिन्छन्, त्यसपछि अझ त्यो प्लेटिलेट एक्टिभेट भएर अरू केमिकल मेसेन्जर्सहरू चाहिँ रिलिज गर्छ, जस्तै एडिपी होइन, एडिपी रिलिज गर्छ र फर्दर धेरै प्लेटिलेटलाई चाहिँ त्यो एरियामा आएर स्टिक हुनको लागि चाहिँ के हुन्छ र मोर प्लेटिलेटलाई चाहिँ एक्टिभेट गर्छ होइन। र सँगसँगै चाहिँ प्लेटिलेटले सेक्रेट गर्ने सेरोटोनिन, थ्रोम्बोक्सिन A2ले के गर्छ? फर्दर चाहिँ भास्कुलर स्पाजम र प्लेटिलेट एग्रिगेसनलाई पनि हेल्प गरेर आउँछ। त्यही भएर तपाईँलाई प्लेटिलेटले के के रिलिज गर्छ भनेर सोध्यो भने चाहिँ एडिपी रिलिज गर्छ, सेरोटोनिन रिलिज गर्छ, थ्रोम्बोक्सिन A2 release गर्छ, यो प्लेटिलेटको चाहिँ ग्रानुल्सहरू रिलिज गर्छ। एडिपीले के गर्छ त? प्लेटिलेटलाई स्टिक गराउनलाई हेल्प गर्छ। थ्रोम्बोक्सिन A2ले पनि र सेरोटोनिनले पनि भास्कुलर स्पाजम र प्लेटिलेट एग्रिगेसनमा हेल्प गर्छ। सँगसँगै इन्डोथेलियल सेलले प्रड्युस गर्ने चाहिँ भिडब्लुएफ फ्याक्टरले पनि के गर्छ त भन्दा प्लेटिलेटलाई लगेर चाहिँ इन्डोथेलियल लाइनिङमा कोलाजेनमा लगेर टसाउने काम गर्छ है। त्यो यसरी चाहिँ प्लेटिलेट प्लग फर्मेसन हुन्छ है। र अर्को फर्दर भनेको चाहिँ के भयो त भन्दा कोआगुलेसन भइहाल्यो। कोआगुलेसनमा चाहिँ पहिला चाहिँ जति पनि क्लटिङ फ्याक्टर्सहरू छ तिनीहरू चाहिँ के हुन्छ त? इनएक्टिभेटेड फर्ममा हुन्छ। तिनीहरूलाई हामी के भनिन्छ? प्रोकोआगुलेन्ट्स भन्छ है, प्रोकोआगुलेन्ट्स भन्छ है। जस्तै चाहिँ फिब्रिनोजेन इनएक्टिभेटेड फर्म भयो भने त्यो चाहिँ फिब्रिनोजेनमा चाहिँ थ्रोम्बिन आएर एक्ट गर्यो भने त्यो फिब्रिनमा चेन्ज हुन्छ होइन। जस्तै प्रोथ्रोम्बिन चाहिँ इनएक्टिभेटेड फर्म भयो, प्रोकोआगुलेन्ट्स भयो होइन, अनि एक्टिभेटेड फर्म के भयो त? थ्रोम्बिन भयो। त्यही भएर जति पनि क्लटिङ फ्याक्टर्सहरू छ नर्मल्ली चाहिँ के हुन्छ? इनएक्टिभेटेड फर्ममा हुन्छ। जब इन्जुरी हुन्छ, tissue injury, vessel wall injury हुन्छ, तब मात्र चाहिँ सेरिज अफ रियाक्सनबाट त्यो एक्टिभेट हुँदै गएर चाहिँ फाइनल्ली चाहिँ के हुन्छ त? क्लट हुन्छ है, क्लट फर्मेसन हुन्छ है त। र ब्लड चाहिँ बल्ल लिक्विडबाट चाहिँ जेलमा चाहिँ चेन्ज हुन्छ। र यो त्यही प्लाज्मा प्रोटिन्सलाई नै हामीले चाहिँ डिफ्रेन्ट फ्याक्टर्सहरू होइन, फ्याक्टर फर्स्टदेखि फ्याक्टर 13सम्म भनेका छौँ होइन। र त्यसपछि भिटामिन के डिपेन्डेन्ट फ्याक्टरहरू के के हुन्?
ADEK।
Vitamin K dependent factor
A 910।
B. B.
2 7 9 10।
ल है, त्यही यही कुरा हो। Vitamin K needed to synthesize four of them भनेको चारवटा फ्याक्टरको लागि चाहिँ भिटामिन के चाहिँ चाहिन्छ है त। ल अब यही अगाडिकै कुरा हो। सुरुमा चाहिँ भास्कुलर स्पाजम हुन्छ, अनि प्लेटिलेट प्लग फर्मेसन हुन्छ, अनि त्यसपछि के हुन्छ त? अनि बल्ल कोआगुलेसन मेकानिजमबाट फिब्रिन है त। र ओभरअल तपाईँलाई चाहिँ कोआगुलेसन मेकानिजम भनेर चाहिँ सोध्यो भने चाहिँ तपाईँहरूले चाहिँ यो तिनवटा स्टेजमा चाहिँ लेख्न सक्नुहुन्छ कि एउटा भास्कुलर स्पाजम, अर्को प्लेटिलेट प्लग फर्मेसन र कोआगुलेसन चाहिँ है। कोआगुलेसनमा इन्ट्रिन्सिक र एक्सट्रिन्सिक है त। ल यो फेजेस पनि लेख्ने। अनि फेरि सिम्पली तपाईँलाई चाहिँ इन्ट्रिन्सिक र एक्सट्रिन्सिकलाई नै फोकस गरेर तपाईँको कसरी चाहिँ क्लट फर्मेसन हुन्छ भनेर तपाईँलाई सोध्यो, ओभरअल मेकानिजम भनेर सोध्यो भने यो स्टेप लेख्ने होइन। सिम्पली डाइरेक्ट तपाईँलाई कोआगुलेसन मेकानिजमै भनेर सोध्यो भने चाहिँ के लेख्ने त? यहाँबाट स्टार्ट गर्ने है, यहाँबाट स्टार्ट गर्न सकिन्छ। के हो भयो त? थ्री फेजेस हुन्छ। सुरुमा चाहिँ प्रोथ्रोम्बिन एक्टिभेटर बन्छ, इन्ट्रिन्सिक र एक्सट्रिन्सिक पाथवे दुवैबाट प्रोथ्रोम्बिन एक्टिभेटर बन्छ। त्यो प्रोथ्रोम्बिन चाहिँ थ्रोम्बिनमा एक्ट गरेर के हुन्छ त? प्रोथ्रोम्बिन चाहिँ थ्रोम्बिनमा चेन्ज हुन्छ, अनि त्यो चाहिँ फेरि फिब्रिनोजनमा एक्ट गरेर फिब्रिन बन्छ। ओभरअल प्रोसेस चाहिँ यति हो। आइदर इन्ट्रिन्सिक भनौँ अथवा एक्सट्रिन्सिक भनौँ, हुने अल्टिमेटली फर्मेसन हुने भनेको फिब्रिनै हो है त। त्यही भएर कोआगुलेसन मेकानिजममै फोकस गरेको छ भने तपाईँले चाहिँ यही तिनवटा फेजलाई गरेर इन्ट्रिन्सिक र एक्सट्रिन्सिकको पाथवे बनाएर एक डिस्कसन गर्ने हो है, जुन कि अब हामीले पाथवेमा चाहिँ जान्छौँ हामी है।
ल, अब प्रोथ्रोम्बिन एक्टिभेटर चाहिँ कसरी बन्छ भन्ने कुरा जनरलले चाहिँ इन्ट्रिन्सिक र एक्सट्रिन्सिक पाथवे दुइटैबाट नै यो इनिसिएट हुन्छ होइन। त्यही भएर चाहिँ साइड बाई साइडै इन्ट्रिन्सिक र एक्सट्रिन्सिक, कहिले चाहिँ इन्ट्रिन्सिक मात्र एक्टिभेट हुने, कहिले एक्सट्रिन्सिक मात्र एक्टिभेट हुने भन्ने हुँदैन। साइड बाई साइड दुइटै पाथवे चाहिँ एक्टिभेट भएको हुन्छ होइन। र त्यसपछि चाहिँ यो प्रोथ्रोम्बिन एक्टिभेटर बन्नको लागि हेर्नु त फ्याक्टर 10 पनि चाहिन्छ, क्याल्सियम पनि चाहिन्छ होइन, त्यस पछाडि चाहिँ प्लेटिलेट फ्याक्टर्सहरू पनि चाहिन्छ र अर्को चाहिँ फ्याक्टर 5 पनि चाहिन्छ है। यति सबै फ्याक्टरहरू एक्ट गरिसकेपछि, एक्टिभेटेड फर्ममा एक्ट गरेपछि बल्ल प्रोथ्रोम्बिन एक्टिभेटर बन्ने हो, जुन चाहिँ हामीले अब पाथवेमा चाहिँ हेर्छौँ यहाँ है, पाथवेमा हेर्छौँ। अब इन्ट्रिन्सिक एक्सट्रिन्सिकको एक दुईवटा कुरा है त। इन्ट्रिन्सिक पाथवे मैले अघि नै भनेको थिएँ, ब्लडभित्रै भएको सब्सटेन्सहरू होइन, ब्लडभित्रै भएको फ्याक्टरले गर्दाखेरि एक्टिभेट गराउने भएको भएर इन्ट्रिन्सिक भनेको हो होइन। र यो केले ट्रिगर गर्छ त? एक्टिभेटेड प्लेटिलेट्स, कोलाजेन होइन, र सँगसँगै चाहिँ यो ग्लास सब्सटेन्स, जस्तै एक्सटर्नल कुरा गर्दाखेरि चाहिँ आर्टिफिसियल चाहिँ ग्लासको सर्फेसले पनि एक्टिभेट गर्न सक्छ। अर्को भनेको नेगेटिभली, यो चाहिँ नेगेटिभली चार्ज सर्फेसेस लाइक यसले, जस्तै अब जब प्लेटिलेट एक्टिभेट हुन्छ अनि इन्ट्रिन्सिक पाथवे एक्टिभेट हुन्छ। जब टिस्यु इन्जुरी भएर कोलाजेन एक्सपोज हुन्छ तब इन्ट्रिन्सिक पाथवे एक्टिभेट हुन्छ। एक्सट्रिन्सिक चाहिँ टिस्यु फ्याक्टर है, टिस्यु फ्याक्टर अथवा चाहिँ त्यो टिस्यु फ्याक्टर भनेको कुन हो त? फ्याक्टर थर्ड है। फ्याक्टर थर्डसँग जब एक्सपोज हुन्छ, टिस्यु इन्जुरी भएर टिस्यु फ्लुइडमा चाहिँ के हुन्छ? टिस्यु फ्याक्टर हुन्छ, त्यो तब चाहिँ एक्सट्रिन्सिक पाथवे चाहिँ एक्टिभेट हुन्छ है। अब छोटो सर्ट पाथवे कुन हो त? सर्ट फास्टर पाथवे कुन हो? इन्ट्रिन्सिक र एक्सट्रिन्सिक मध्ये फास्टर चाहिँ कुन हुन्छ त?
एक्सट्रिन्सिक पाथवे।
एक्सट्रिन्सिक हुन्छ है, फास्टर हुन्छ एक्सट्रिन्सिक पाथवे। यो एक्सट्रिन्सिक पाथवेले चाहिँ यो इन्ट्रिन्सिक पाथवेको सेभरल स्टेप्सहरूलाई चाहिँ बाइपास गर्छ, त्यही भएर चाहिँ फास्टर अथवा सर्टर पाथवे भनेर सोध्न सक्छ तपाईँलाई, त्यो चाहिँ एक्सट्रिन्सिक पाथवे हो है। अब जब हामीले प्रोथ्रोम्बिन एक्टिभेटर बन्ने बेलासम्मको प्रोथ्रोम्बिनबाट थ्रोम्बिन बन्नेको मेन इभेन्ट भनेका छौँ। जब प्रोथ्रोम्बिन एक्टिभेटर बन्छ त्यो चाहिँ थ्रोम्बिन मा चेन्ज भएर चाहिँ त्यसपछि जब प्रोथ्रोम्बिन चाहिँ एक्टिभेट भइसकेपछि अनि क्लट चाहिँ विदिन तपाईँको 10 to 15 सेकेन्डमा चाहिँ क्लट भइहाल्छ क्या। त्यही भएर प्रोथ्रोम्बिन एक्टिभेट हुनलाई टाइम लाग्ने हो होइन। प्रोथ्रोम्बिन एक्टिभेट भइसके पछाडि चाहिँ के हुन्छ त भन्दा विदिन 10 to 15 second चाहिँ क्लट बन्छ। ल, यो कुरा पनि डिस्कसन भइसकेको छ। ल, अब पाथवेमा यो पाथवे चाहिँ तपाईँहरूले एकदम सजिलो छ है, त्यो धेरै गाह्रो छैन, हेर्नु होला। ल हेर्नु त, पाथवेमा एउटा यो डिफ्रेन्ट फेजमा हेर्न सक्छौँ हामी। फेज 1 भनेको प्रोथ्रोम्बिन एक्टिभेटर बन्नेसम्मको फेज हो, तिनवटा स्टेप भनेको थियौँ नि हामी होइन, त्यही है त। फर्स्ट स्टेजमा प्रोथ्रोम्बिन एक्टिभेटर भनेको मेन इभेन्ट है। एउटा इन्ट्रिन्सिक पाथवे छ, अर्को एक्सट्रिन्सिक पाथवे छ। इन्ट्रिन्सिक पाथवे चाहिँ इन्डोथेलियल रप्चर भएपछि, कोलाजेनसँग एक्सपोज भएपछि, प्लेटिलेटहरू एक्टिभेट भएपछि चाहिँ इन्ट्रिन्सिक पाथवे इनिसिएट हुन्छ। त्यसै गरी एक्सट्रिन्सिक पाथवे चाहिँ टिस्यु इन्जुरी भएर टिस्यु फ्लुइडमा टिस्यु फ्याक्टर रिलिज भएपछि चाहिँ एक्सट्रिन्सिक पाथवे इनिसिएट हुन्छ है त। अब सुरुमा एक्सट्रिन्सिक पाथवे हेरौँ है त। टिस्यु फ्याक्टरले, टिस्यु फ्लुइडले, टिस्यु इन्जुरीले चाहिँ टिस्यु फ्याक्टर रिलिज गरेर इनिसिएट गर्यो। त्यो टिस्यु फ्याक्टर जुन फ्याक्टर थर्ड हो, फ्याक्टर थर्ड सँगसँगै चाहिँ क्याल्सियम होइन, क्याल्सियम र त्यसपछि फ्याक्टर 7 है हुँदै चाहिँ के गर्यो त, यो चाहिँ टिस्यु फ्याक्टर र एक्टिभेटेड फ्याक्टर 7A को कम्प्लेक्स बन्यो एउटा है त। यहाँ के छ फ्याक्टर, यहाँ टिस्यु फ्याक्टर छ, त्यसपछि क्याल्सियम आयो, क्याल्सियमले चाहिँ फर्दर टिस्यु फ्याक्टरलाई र फ्याक्टर 7लाई चाहिँ एक्टिभेट गराएर एउटा के बनायो त, टिस्यु फ्याक्टर फ्याक्टर 7 को कम्प्लेक्स बनायो है, कम्प्लेक्स बनायो। यो एकदमै सर्ट छ है त। यस पछाडि यहाँभन्दा तल चाहिँ कमन पाथवे हो, यहाँभन्दाको भनेपछि एक्सटेन्सिभको लागि चाहिँ तपाईँले एउटा टिस्यु फ्याक्टर सम्झिने, अर्को क्याल्सियम चाहिन्छ है भनेर सम्झिने है, र फ्याक्टर 7 चाहिन्छ भनेर सम्झिने। फ्याक्टर 3, 3 + 7 इक्वल्स टु कति हुन्छ, कति हुन्छ 3 + 7 इक्वल्स टु?
10 हो। यति हो, यति हो। हेर्नुहोस्, एक्सट्रिन्सिक पाथवे भनेको यति हो। टिस्यु फ्याक्टर भनेको 3 हो, यहाँ फ्याक्टर 7 छ। अनि क्याल्सियमको प्रेजेन्समा 3 र 7को कम्प्लेक्स बन्यो, कम्प्लेक्स बन्यो, 3 र 7को एक्टिभेटेड कम्प्लेक्स बन्यो। यो एक्टिभेटेड कम्प्लेक्स 10मा एक्ट गर्यो, हेर्नु त, 10मा एक्ट गर्यो, ठिक छ। र त्यो 10लाई चाहिँ, फ्याक्टर 10लाई चाहिँ एक्टिभेटेड फ्याक्टर 10मा कन्भर्ट गरिदियो भनेपछि 3 + 7 = 10। ठिक छ, बुझ्नुभयो? अब एक्सट्रिन्सिक पाथवे लेख्न सकिन्छ?
सकिन्छ।
है। अब सँगसँगै है, अगाडि भनेको थियो नि हामीले।
सर, एकचोटि फेरि भनिदिनु न।
ल, एक्सट्रिन्सिक पाथवे कसरी इनिसिएट हुन्छ त भन्दा ब्लड भेसलभन्दा बाहिर भएको सब्सटेन्स, that is tissue है। जब टिस्यु इन्जुरी हुन्छ, त्यसपछि टिस्यु फ्लुइड रिलिज हुन्छ। त्यो टिस्यु फ्लुइडमा चाहिँ टिस्यु फ्याक्टर हुन्छ। टिस्यु फ्याक्टर भनेको फ्याक्टर 3 हो है, फ्याक्टर 3 हो। र त्यो एक्सट्रिन्सिक पाथवेमा चाहिँ तपाईँले यो 3 + 7 = 10 भन्ने यो निमोनिक्स चाहिँ याद गर्नुहोस् है। टिस्यु फ्याक्टर 3 भयो है, र टिस्यु फ्याक्टर 3लाई चाहिँ र 3 र 7 चाहिँ कसरी एक्टिभेट हुन्छ त भन्दा क्याल्सियमको प्रेजेन्समा चाहिँ र टिस्यु इन्जुरी भएपछि एक्टिभेट हुन्छ है। अब माथिबाट चाहिँ फ्याक्टर 3 आयो होइन, यहाँबाट चाहिँ क्याल्सियम आयो र त्यस पछाडि फ्याक्टर 7 पनि सुरुमा चाहिँ इनएक्टिभेटेड फर्ममा छ होइन। त्यसपछि चाहिँ जब टिस्यु इन्जुरी हुन्छ र क्याल्सियमको प्रेजेन्समा यो फ्याक्टर 7 पनि एक्टिभेट भएर चाहिँ यो 7A बन्यो, यहाँ 7A बन्यो, यता 3 बन्छ होइन। र यो 3 र 7को कम्प्लेक्स बन्छ भनेपछि 3 प्लस फ्याक्टर 3 र फ्याक्टर 7को कम्प्लेक्स 3 + 7 = 10 है। अब तपाईँले बुझ्नुपर्ने के हो भने टिस्यु फ्याक्टर र फ्याक्टर 7 एक्टिभेट भएको एउटा कम्प्लेक्स बन्छ सुरुमा। त्यो कम्प्लेक्सले चाहिँ के गरिदिन्छ त भन्दा फर्दर फ्याक्टर 10लाई एक्टिभेट गरिदिन्छ र 10Aमा पुऱ्याइदिन्छ। र त्यो 10Aको एक्टिभेसनसँग अनि activated 10A, activated 5, factor 5 अनि क्याल्सियम र त्यस पछाडि चाहिँ फर्दर प्लेटिलेट फ्याक्टरहरू भएर चाहिँ के बल्ल के हुन्छ त प्रोथ्रोम्बिन एक्टिभेटर बन्छ क्या। यो चाहिँ यति कुरा चाहिँ के हो त एक्सट्रिन्सिक पाथवे, यति कुरा एक्सट्रिन्सिक पाथवे हो, एक्सट्रिन्सिक पाथवे हो। अझ स्पेसल्ली एक्सट्रिन्सिक पाथवे भनेको यहाँसम्म भयो, यहाँबाट चाहिँ के हुन्छ त कमन पाथवे। फ्याक्टर 10 एक्टिभेट हुनेसम्मको प्रोसेसमा चाहिँ इन्ट्रिन्सिक एक्सट्रिन्सिकलाई छुट्टा छुट्टै मेकानिजमबाट फ्याक्टर 10लाई एक्टिभेट गर्छन्। जब फ्याक्टर 10 एक्टिभेट हुन्छ तब के हुन्छ त कमन पाथवे स्टार्ट हुन्छ। त्यही भएर एक्सट्रिन्सिक पाथवेमा तपाईँले 3 + 7 = 10 भनेर सम्झिने, 3 + 7 = 10 भनेर सम्झिने, यो बिचमा चाहिँ क्याल्सियम पनि चाहिन्छ। ठिक छ, याद हुन्छ अब? बुझ्नुभयो?
हजुर।
ल है, कति सर्टर छ हेर्नु त, कति सर्टर छ जम्मा एक स्टेपमा यो चाहिँ एकदेखि दुईटा स्टेपमा चाहिँ फ्याक्टर 10लाई डाइरेक्ट यो 3 र 7को कम्प्लेक्सले डाइरेक्ट फ्याक्टर 10लाई चाहिँ 10Aमा एक्टिभेट गरिदिन सक्छ है त एक्सट्रिन्सिक पाथवेमा। भने इन्ट्रिन्सिक पाथवेमा अब हेऱ्यौँ भने इन्ट्रिन्सिक पाथवे चाहिँ तपाईँको भेसल लाइनिङ रप्चर भएर त्यसपछि अन्डरलाइन टिस्यु एक्सपोज भएर कोलाजेन फाइबरहरू एक्सपोज भएर चाहिँ इनिसिएट हुन्छ र प्लेटिलेटहरू चाहिँ त्यो कोलाजेन फाइबरहरू एक्सपोज भएपछि इन्डोथेलियल सेलले भोन विलिब्रान्ड फ्याक्टर रिलिज गर्छ र त्यसले प्लेटिलेट्सहरूलाई चाहिँ टसाउँछ लगेर सर्फेसमा होइन। र त्यही इभेन्टहरूले चाहिँ के गरिदिन्छ त भन्दा इन्ट्रिन्सिक पाथवेलाई इनिसिएट गर्छ। र इन्ट्रिन्सिक पाथवेमा चाहिँ तपाईँले हेर्नु त, यहाँ हेर्नुभयो भने चाहिँ 10, सरी 12, 11, 9, 8, 10। ठिक छ, यो सम्झिनु पर्यो तपाईँले है। 12, 11, 9, 8, 10, यो सम्झिन्छ? यता 3 + 7 = 10, यो सम्झिन्छ?
हजुर सर।
है, जसरी पनि फ्याक्टर 10 एक्टिभेट हुनु पर्यो, फ्याक्टर 10 एक्टिभेट हुनु पर्यो। फ्याक्टर 10
सर, यहाँ 8 कसरी भयो?
8 छ नि, हेर्नु त यहाँ। ल हेर्नु है, अब यो प्लेटिलेट एक्टिभेट भएर कोलाजन फाइबरसँग चाहिँ कोलाजन फाइबर एक्सपोज भइसकेपछि इन्ट्रेन्सिक पाथवे चाहिँ एक्टिभेट भयो। इन्ट्रेन्सिक पाथवे इनिसिएट भएर त्यो इन्ट्रेन्सिक पाथवे इनिसिएट भइसकेपछि फ्याक्टर 12 सबैभन्दा सुरुमा चाहिँ एक्टिभेट हुन्छ इन्ट्रेन्सिक पाथवेमा। हेर्नु त, यो फ्याक्टर 12लाई एक्टिभेट गराएर फ्याक्टर 12 एमा लगिदियो। अनि त्यो फ्याक्टर 12 फेरि केमा एक्ट गर्छ त? 12 चाहिँ केमा गयो? 12 एमा गयो। 12 एमा गयो, एक्टिभेटेड। ए भनेको एक्टिभेटेड। त्यो एक्टिभेटेड 12 फ्याक्टर चाहिँ फ्याक्टर 11मा एक्ट गरेर के गर्यो? फेरि फ्याक्टर 11लाई पनि एक्टिभेट गरिदियो, 11 ए बनाइदियो है। अनि त्यो 11 ए फेरि फर्दर चाहिँ केमा एक्ट गर्यो त? फ्याक्टर 9मा एक्ट गर्यो र 9मा एक्ट गरेर के गराइदियो? 9 ए है, 9 ए बनाइदियो। त्यो फ्याक्टर 9 एक्टिभेट हुनलाई फर्दर यहाँ फ्याक्टर 7 यता एक्सट्रिन्सिकतिरबाट एक्टिभेट भएको फ्याक्टर 7 सँगसँगै चाहिँ क्याल्सियम पनि चाहिन्छ है। 9 एक्टिभेट हुनलाई चाहिँ क्याल्सियम पनि चाहिन्छ भनेपछि क्याल्सियम चाहिने, हेर्नु त, क्याल्सियम चाहिने एउटा स्टेप एक्सट्रिन्सिक पाथवेमा पनि स्टार्टिङमै चाहियो। अर्को यतातिर चाहिँ कहाँ चाहियो त? फ्याक्टर 9 एक्टिभेट हुनलाई चाहिएको छ। अर्को भनेको फ्याक्टर 10, एक्टिभेटेड फ्याक्टर 10 सँगसँगै प्रोथ्रोम्बिन एक्टिभेटर बन्नको लागि पनि क्याल्सियम चाहिएको छ। क्याल्सियम चाहिने पनि दुई तिनवटा स्टेप पनि हामीले सम्झिनु पर्यो। क्याल्सियम फ्याक्टर चाहिने, त्यही भएर क्याल्सियम फ्याक्टर भनेको कुन हो? फ्याक्टर 4 है, फ्याक्टर 4 है त। भनेपछि 12 भयो, यो 12 भयो, 11 भयो होइन, ना त्यसपछि 9 भयो होइन, त्यसपछि के भयो? 8 भयो, अनि बल्ल 10 भयो है। बिचमा चाहिँ 10 नभएर उल्टोतिर आउने, 12, 11, 9, 8 भनेर आउने, बिचमा 10 छैन, 10 चाहिँ लास्टमा भयो, कमन पाथवेमा हो भनेर सम्झिने है। अब यहाँ एक्सट्रिन्सिकतिर फ्याक्टर 3 र 7को कम्प्लेक्सले 10लाई एक्टिभेट गरेको थियो भने तपाईँको इन्ट्रेन्सिकतिर चाहिँ फ्याक्टर 8 र 9को कम्प्लेक्सले है, 8 र 9को कम्प्लेक्सले चाहिँ फ्याक्टर 10लाई एक्टिभेट गर्छ। र जब फ्याक्टर 10 एक्टिभेट हुन्छ अनि चाहिँ कमन पाथवे स्टार्ट हुन्छ, कमन पाथवे स्टार्ट हुन्छ है त। अनि प्रोथ्रोम्बिन एक्टिभेटर बन्ने मेकानिजम चाहिँ इन्ट्रेन्सिक र एक्सट्रिन्सिक पाथवेबाट कमन पाथवे भएपछि एउटै कुरा हो है त, सेम। भनेपछि यो याद हुन्छ, अब यो पाथवे याद हुन्छ। अब मेन हेर्नु त, तपाईँले जुन पिटी गर्नुहुन्छ, एपिटिटी गर्नुहुन्छ होइन, एक्सट्रिन्सिक पाथवे एसेस गर्नको लागि हामीले के गर्ने? पिटी भनेको जस्तै पिटी एउटा एक्सर्साइज भनेर सम्झिनु भयो भने पिटी चाहिँ रुमभित्र खेलिन्छ कि रुम बाहिर खेलिन्छ, ग्राउन्डमा खेलिन्छ?
बाहिर खेलिन्छ।
बाहिर है। भनेपछि पिटी प्रोथ्रोम्बिन टाइम चाहिँ हामीले कुन पाथवेको एसेसमेन्ट गर्नलाई गर्ने त? एक्सट्रिन्सिक पाथवेको एसेसमेन्ट गर्नलाई गर्ने है, एक्सट्रिन्सिक। भनेपछि इन्ट्रेन्सिक पाथवेको एसेसमेन्ट गर्नलाई के गर्ने?
एपिटिटी।
एपिटिटी है, एपिटिटी। अब हेर्नु त, पिटीको लागि हेर्नु त, एपिटिटी चाहिँ के भएर इन्क्रिज हुन सक्दो रहेछ, नर्मल एबनर्मल आउन सक्दो रहेछ भने यी जति पनि इन्ट्रेन्सिक पाथवे अन्तर्गतका जति पनि फ्याक्टर छन् तपाईँको 12, 11, 9, 8, त्यसपछि 9, 8 अनि त्यसपछि 4, जति पनि फ्याक्टरहरू छन् यी फ्याक्टरहरूको चाहिँ यदि डेफिसियन्सी भयो अथवा एबनर्मालिटिज भयो भने इन्ट्रेन्सिक पाथवे एबनर्मल हुने रहेछ, एबनर्मल हुने रहेछ भने एक्सट्रिन्सिक पाथवे अन्तर्गत पर्ने फ्याक्टरहरूको एबनर्मालिटिज भयो भने एक्सट्रिन्सिक पाथवे अथवा प्रोथ्रोम्बिन टाइम चाहिँ रेज देखिने रहेछ है। यही हो कि यसरी चाहिँ बुझ्नुपर्छ। ठिक छ, बुझिन्छ नि कुरा?
सर अनि 10?
10 त दुइटैमा पर्छ।
कमन पाथवे।
इन्ट्रेन्सिक र एक्सट्रिन्सिक दुइटैमा पर्छ। यो 10 चाहिँ एक्टिभेट हुने त तपाईँको के हो त भन्दा कमनमा पर्छ यो है।
ओके।
सर, 12 फ्याक्टर एक्टिभेट भएर ए कति 12 ए भनेको
हो, यो ए भनेको एक्टिभेटेड फ्याक्टर 12 हो। यो ए भनेको एक्टिभेटेड फ्याक्टर के हो त? 11 हो कि। सुरुमा सबै फ्याक्टरहरू इनएक्टिभेटेड फर्ममा हुन्छ, सबै क्लटिङ फ्याक्टर्सहरू, त्यसलाई चाहिँ प्रोकोआगुलेन्ट्स भनिन्छ। जब कुनै एक्टिभेटिङ इभेन्टहरू हुन्छ तब चाहिँ सिक्वेन्सियल्ली चाहिँ यो फ्याक्टरहरू चाहिँ एक्टिभेट हुँदै आउँछ। एकैपटक तपाईँको फ्याक्टर 12 एक्टिभेट भएर एकैपटक 10 एक्टिभेट गरेर हुँदैन है। यो सिक्वेन्समै आउनुपर्छ। त्यही भएर चाहिँ यो जुनसुकै यो बिचमा कुनै पनि फ्याक्टरहरूको डिफिसियन्सी एबनर्मालिटी छ भने यो इन्ट्रिन्सिक पाथवे पुरै चाहिँ एबनर्मल भइदिन्छ के है। ल, अब फेज फर्स्टमा के बन्यो त हामीले? यदि नर्मली सबै कुरा नर्मल छ भने फेज फर्स्टमा इन्ट्रिन्सिक पाथवे, एक्सट्रिन्सिक पाथवे र कमन पाथवेको थ्रु चाहिँ प्रोथ्रोम्बिन एक्टिभेटर बन्यो। प्रोथ्रोम्बिन एक्टिभेटर बन्ने प्रोसेस चाहिँ मेन इभेन्ट हो कोआगुलेसन मेकानिजमको है, बुझिन्छ? ल, जब फेज फर्स्टमा प्रोथ्रोम्बिन एक्टिभेटर बन्यो, त्यो प्रोथ्रोम्बिन एक्टिभेटरले चाहिँ प्रोथ्रोम्बिनमा एक्ट गरेर प्रोथ्रोम्बिनलाई चाहिँ थ्रोम्बिनमा कन्भर्ट गर्यो, that is activated thrombin. अब प्रोथ्रोम्बिन चाहिँ फ्याक्टर सेकेन्ड भयो, इनएक्टिभेटेड फर्म भयो होइन, त्यो चाहिँ एक्टिभेटेड भइसकेपछि यो चाहिँ 2A भयो, that is thrombin है, थ्रोम्बिन भयो। अब तपाईँलाई इक्जाममा तपाईँको फ्याक्टर 2A भनेको कुन हो भनेर सोध्यो भने तपाईँ प्रोथ्रोम्बिन भन्ने होइन। फ्याक्टर 2 भनेर सोध्यो भने चाहिँ प्रोथ्रोम्बिन भन्ने हो। फ्याक्टर 2A भनेर सोध्यो भने के भन्ने त? थ्रोम्बिन भन्नु पऱ्यो क्या है। एक्टिभेटेड प्रोथ्रोम्बिन भनेको थ्रोम्बिन है। अब फेज सेकेन्डमा थ्रोम्बिन बन्यो है त, प्रोथ्रोम्बिनबाट थ्रोम्बिन बन्यो है त। अनि जब त्यो थ्रोम्बिन बन्यो, जुन चाहिँ फिब्रिनोजेन सोलुबल हुन्छ है, फिब्रिनोजेन चाहिँ नर्मल्ली इनएक्टिभेटेड फिब्रिनोजेन चाहिँ सोलुबल हुन्छ होइन। त्यो फिब्रिनोजेनमा चाहिँ जुन सोलुबल फर्ममा छ, त्यो सोलुबल फर्मको फिब्रिनोजेनमा यो एक्टिभेटेड थ्रोम्बिन एक्ट गरेर के गरिदिन्छ त? इन्सोलुबल फिब्रिन पोलिमर बनाइदिन्छ है। अब त्यो इन्सोलुबल फिब्रिन पोलिमर बनाउनको लागि चाहिँ जब फिब्रिन पोलिमरहरू मल्टिपल फिब्रिन मोलिकुल्सहरू चाहिँ जब पोलिमराइजेसन हुन्छ, त्यो पोलिमराइजेसन भइसकेपछि फर्दर त्यसलाई चाहिँ स्टेबल फिब्रिन क्लट बनाउनुको लागि चाहिँ क्याल्सियमकै प्रेजेन्समा फ्याक्टर 13 एक्टिभेट हुन्छ होइन। फ्याक्टर 13 एक्टिभेट हुन्छ भनेपछि फ्याक्टर 13लाई चाहिँ यो एक्टिभेटेड थ्रोम्बिनले र थ्रोम्बिन चाहिँ दुईटा काम छ यहाँ हेर्नु त। थ्रोम्बिनले एउटा फ्याक्टर 13लाई पनि एक्टिभेट गरिदिन्छ होइन, अर्को चाहिँ यसले फिब्रिनोजेनमा एड गरेर फिब्रिन पोलिमर पनि साइड बाई साइड बनाउँछ र फाइनल्ली चाहिँ यो स्टेबल फिब्रिन स्टेबलाइजिङ फ्याक्टरले चाहिँ फिब्रिन मेसवर्क बनाएर चाहिँ स्टेबल फिब्रिन क्लट बनाउँछ। त्यही भएर क्याल्सियम हामीलाई एउटा चाहिँ फिब्रिनोजेनबाट फिब्रिन बन्ने, स्टेबल फिब्रिन मेसवर्क बन्ने प्रोसेसमा पनि चाहिएको छ, अर्को प्रोथ्रोम्बिन एक्टिभेटर बन्ने ठाउँमा पनि चाहिएको छ, अर्को 3 + 7 = 10मा पनि चाहिएको छ, अर्को चाहिँ फ्याक्टर 9को एक्टिभेसनमा पनि चाहिएको छ। त्यही भएर 12, 11, 9, 8, 10 सम्झिने, 3 + 7 = 10 सम्झिने र यसलाई ब्लाइन्डली लेख्न जान्ने हुनुपर्छ तपाईँहरू। र फेज फर्स्ट वान, फेज 1, 2, 3 भनेर छुट्याए पनि हुन्छ नर्मल्ली, नत्र यदि सकिन्छ भने यहीँबाट प्रोथ्रोम्बिन एक्टिभेटरबाट कन्टिन्यू गरे पनि हुन्छ। यो चाहिँ मेन इभेन्ट हो, सुरुमा प्रोथ्रोम्बिन एक्टिभेटर बन्नै पर्यो। ल हेर्नु त, अब इलेक्ट्रोन माइक्रोस्कोपीबाट हेर्दाखेरि फिब्रिन मेसवर्कहरू बनेको चाहिँ स्टेबल फिब्रिन मेसवर्क यस्तो देखिन्छ। हेर्नु त, यो सबै चाहिँ डब्लुबिसिज, आरबिसिज होइन, प्लेटिलेट्सहरूलाई सबलाई चाहिँ ट्र्याप गरिदिएको छ है। ट्र्याप गरेर चाहिँ यो फिब्रिन मेसवर्क, इलेक्ट्रोन माइक्रोस्कोपी पिक्चर हो यो फिब्रिन मेसवर्कको है। यसरी चाहिँ फिब्रिन मेसवर्क बनाउँछ है त। त्यही भएर हामीले चाहिँ तपाईँको डिफिब्रिनेसन टेक्निकमा चाहिँ हुँदो रहेछ के त भन्दा यो यसरी चाहिँ जालोभित्र चाहिँ आरबिसी डब्लुबिसिजहरू बस्नु नदिएर प्लेटिलेटलाई त हामीले छुट्याउन सक्दैनौँ, किनकि प्लेटिलेटहरू पहिले एग्रिगेट भएर बसिसकेका हुन्छ होइन। त्यो भएर आरबिसीलाई र तपाईँको चाहिँ डब्लुबिसीलाई चाहिँ यो फिब्रिन मेसवर्कभन्दा बाहिर निकाल्ने हो र चाहिँ सेलहरूलाई छुट्याएर फिब्रिन मेसवर्कलाई चाहिँ त्यो ग्लास पार्टिकलहरूमा चाहिँ ग्लास बिड्सहरूमा चाहिँ ट्र्याप गरेर राख्ने प्रोसेसलाई नै डिफिब्रिनेसन भन्ने हो कि है। एन्टिकोआगुलेन्ट युज नगरिकन पनि सेललाई प्रिजर्भ गर्ने है त, आरबिसी र डब्लुबिसीलाई चाहिँ हामीले एक्सट्र्याक्ट गर्ने प्रोसेसलाई हामीले डिफिब्रिनेसन भनिन्छ। ठिक छ, बुझ्नुभयो? बुझ्नुभयो कि नै? केही सजिलो भयो पहिला तपाईँहरूको कन्सेप्ट भन्दा आज केही क्लियर भयो? यो कोआगुलेसन मेकानिजममा अलिकति सजिलो भयो सम्झिनलाई कि केही उस्तै हो?
भयो सर, अलि सजिलो।
ल, अब अरू कुरा जस्तै क्लट रिट्र्याक्सन भन्ने टर्म चाहिँ तपाईँ सधैँ बुझौँ है त। अब अहिलेसम्म के भयो भने तपाईँले के सम्झिनु भने टिस्यु इन्जुरी भयो होइन, त्यसपछि भास्कुलर स्पाजम पनि भयो, प्लेटलेट प्लग फर्मेसन पनि भयो, त्यसपछि क्लटिङ कोagulation मेकानिजममा इन्ट्रिन्सिक फ्याक्टर पनि एक्टिभेट भयो, एक्सट्रिन्सिक फ्याक्टर पनि एक्टिभेट भयो, सबै प्रोसेसबाट क्लट बन्यो है त, स्टेबल फिब्रिन क्लट बन्यो भनेर एउटा इभेन्ट तपाईँले सम्झिनुहोस् है। जब त्यो स्टेबल क्लट बन्यो त्यसलाई फर्दर चाहिँ स्ट्रङ गराउनको लागि, स्ट्रङ गराउने प्रोसेसलाई चाहिँ के भनिन्छ त भन्दा त्यसलाई क्लट रिट्र्याक्सन भनिन्छ क्या है। तपाईँको हातमा कतै काट्यो होइन, काटिसकेपछि केही छिनपछि तपाईँको त्यो ब्लिडिङ स्टप हुन्छ, त्यसपछि एउटा चाहिँ क्लट जस्तो तपाईँको बनेको हुन्छ होइन, घाउको माथि एउटा क्लट जस्तो बनेको हुन्छ होइन। अनि त्यसपछि चाहिँ केही समयपछि त्यो क्लटबाट चाहिँ केही लिक्विड लाइक सब्सटेन्स रिलिज भएको जस्तो देखिन्छ क्या। याद गर्नु भएको छ तपाईँले? कुनै घाउमा क्लट बन्यो होइन, सानो घाउमा क्लट बन्यो होइन, र त्यसपछि चाहिँ त्यो क्लट बनिसकेपछि त्यसबाट केही
हो गेल कति कति।
लिक्विड लाइक सब्सटेन्स रिलिज भएको देखिन्छ क्या। याद गर्नु भएको छ कहिलेकाहीँ आफैलाई चोटपटक लाग्दा पनि याद गर्नु भएको छ? छ कि
है
है, त्यो के हो त एक्चुअली भन्दा चाहिँ त्यो चाहिँ सेरम हो क्या, त्यो सेरम है त। भनेपछि क्लटेड ब्लडबाट सेरम रिलिज हुन्छ है त। त्यही भएर क्लट रिट्र्याक्सन भनेको के हो त भन्दाखेरि चाहिँ यो जुन प्लेटिलेट्सहरू हुन्छ होइन, त्यो प्लेटिलेट्सले चाहिँ जुन एक्टिन र मायोसिन हुन्छ प्लेटिलेट्समा पनि, त्यो एक्टिन र मायोसिनले चाहिँ के गरिदिन्छ त भन्दाखेरि त्यो क्लटलाई चाहिँ निचोडिदिन्छ क्या है, अझ स्ट्रङ बनाइदिन्छ क्या, एकअर्कामा तानिदिन्छ क्या है, कन्ट्र्याक्सन गराइदिन्छ त्यो फिब्रिन स्ट्यान्डहरूलाई। अनि फिब्रिन स्ट्यान्डहरूलाई चाहिँ कन्ट्र्याक्सन गराइदिँदाखेरि के हुन्छ त भन्दा त्यसबाट सेरम बाहिर निस्किन्छ क्या है। थोरै अमाउन्टमा के हुन्छ, स्क्विज भएर चाहिँ त्यो फिब्रिन मेसवर्क चाहिँ कन्ट्र्याक्ट भएर के हुन्छ त त्यो सेरम चाहिँ बाहिर निस्किन्छ क्या। त्यो भएर सिम्पल क्लट रिट्र्याक्सन प्रोसेस भनेको के हो त भन्दाखेरि फर्दर क्लटलाई चाहिँ स्टेबलाइज गराउने अथवा चाहिँ स्ट्रङ गराउने प्रोसेस हो के है त। त्यो फिब्रिन स्ट्यान्डहरूलाई एकअर्कामा कन्ट्र्याक्ट गराएर क्लटलाई कन्ट्र्याक्ट गराएर स्टेबलाइज गर्ने फर्दर प्रोसेसलाई नै क्लट रिट्र्याक्सन भनिन्छ कि। यो सिलेबसमा छैन, त्यही पनि कतै तपाईँको राखिहाल्यो भने भनेर है। र यसले चाहिँ के गरिदिन्छ त भन्दा ब्लड भेसल्सको एजेसहरू हुन्छ नि, रप्चर भएको ब्लड भेसल्सको एजेसलाई अझ नजिक नजिक ल्याएर चाहिँ त्यो ब्लड भेसलको एजेसहरूलाई चाहिँ यो हिलिङको प्रोसेसमा लैदिन्छ कि होइन। त्यो भएर तानिदिन्छ कि एकअर्कामा, सिम्पली तान्दाखेरि चाहिँ अनि स्क्वेज भएर यो थोरै सेरम पनि रिलिज हुने गर्छ। अब भेसल रिपेयर, अहिलेसम्म मैले के भने चोटपटक लाग्यो, डिफ्रेन्ट इभेन्ट्सहरू भयो होइन, vascular spasm, platelet plug formation, coagulation भयो, क्लट रिट्र्याक्सन पनि भयो, अनि ब्लडमै अथवा भेसल वालमै चाहिँ भेसल रिपेयर गराउने मेकानिजम पनि छ कि है। त्यही भएर भेसल रिपेयर चाहिँ क्लट रिट्र्याक्सन लगत्तै चाहिँ स्टार्ट हुन्छ होइन, भेसल हिलिङ चाहिँ होइन। अब त्यसलाई के केले हेल्प गरेर हुन्छ त भन्दा प्लेटिलेट डिराइभ ग्रोथ फ्याक्टर है। यसले के स्टिमुलेट गरिदिन्छ त भन्दा प्लेटिलेटले चाहिँ प्लेटिलेट डिराइभ ग्रोथ फ्याक्टर पनि रिलिज गर्छ है। यसले चाहिँ स्मुथ मसल सेल्सहरूको, त्यो इन्डोथेलियल सेल्सहरूको र सँगसँगै चाहिँ यो फिब्रोब्लास्टको डिभिजनलाई चाहिँ के गरिदिन्छ, स्टिमुलेट गरिदिन्छ, जसले गर्दा चाहिँ यो भेसल वाल छिटै रिबिल्ड होस् है, जुन चाहिँ रप्चर भएको भेसल वाल चाहिँ छिटो रिबिल्ड गराउनुको लागि होइन। सँगसँगै चाहिँ अर्को भास्कुलर इन्डोथेलियल ग्रोथ फ्याक्टर, जुन चाहिँ यो इन्डोथेलियल लाइनिङ, इन्डोथेलियल सेलले रिलिज गर्छ भास्कुलर इन्डोथेलियल ग्रोथ फ्याक्टर, त्यसले पनि फर्दर यो इन्डोथेलियल सेल्सहरूको मल्टिप्लिकेसनलाई चाहिँ फास्टर गरिदिन्छ र इन्डोथेलियल लाइनिङलाई पनि रिस्टोर गरिदिन्छ र हिलिङ हुन्छ क्या यसरी है त। एउटा प्लेटलेट डिराइभ ग्रोथ फ्याक्टर, अर्को भास्कुलर इन्डोथेलियल ग्रोथ फ्याक्टरको रोल छ है भेसल रिपेयरमा चाहिँ। र अब सबै भयो है त, क्लट पनि बन्यो, क्लट रिट्र्याक्सन पनि भयो, हिलिङ पनि भइसक्यो होइन। तर बन्दै गर्दाखेरि कहिलेकाहीँ अननिडेड क्लट्सहरू पनि बन्छ क्या, चाहिने भन्दा धेरै क्लट पनि बनिदिन्छ कि है। धेरै फ्याक्टरहरू एक्टिभेटेड हुँदाखेरि चाहिँ टाइमली त्यो रेगुलेसनको प्रोसेसमा चाहिँ कहिलेकाहीँ अन्नेसेसरी क्लट पनि बनिदिन सक्छ। त्यो अन्नेसेसरी अननिडेड क्लटहरूलाई भेसल हिलिङ भइसकेपछि रिमुभ गराउने हाम्रो बडीको मेकानिजम है त, हेमोस्टासिसको मेकानिजमलाई चाहिँ हामी फिब्रिनोलाइसिस भन्छौँ, फिब्रिनोलाइसिस भन्छौँ। यो चाहिँ तत्कालै चाहिँ जब यो अननिडेड क्लट्सहरू बन्दा बित्तिकै चाहिँ तपाईँको यो एक्टिभेट हुने हुन्छ होइन, एक्टिभेट हुने हुन्छ। र यसलाई नै चाहिँ इन्डोथेलियल लाइनिङले अनि त्यो सँगसँगै चाहिँ प्लेटिलेट्सले पनि के गरिदिन्छ, एक्टिभेटेड प्लेटिलेट्सहरूले पनि यो प्लाज्मिनोजेनलाई चाहिँ प्लाज्मिनमा कन्भर्ट गरिदिन्छ। र त्यो प्लाज्मिन चाहिँ के हुन्छ त भन्दाखेरि एक्टिभेटेड प्लाज्मिनोजेन हो प्लाज्मिन भनेको, र यो चाहिँ फिब्रिन मेसवर्कमा एक्ट गरेर अनि फिब्रिनलाई डाइजेस्ट गरिदिन्छ। त्यही भएर प्लाज्मिन भनेको simply fibrin digesting enzyme, activated fibrin digesting enzyme होइन। त्यही भएर सिम्पली क्लटलाई लाइज गर्ने अथवा डाइजेस्ट गर्ने प्रोसेसलाई नै के भनिन्छ त भन्दा फिब्रिनोलाइसिस भनिन्छ, अथवा process of lysing the fibrin, stable fibrin meshwork अथवा क्लट, अथवा process of removing the unneeded clot है त। ओके, अब त्यो क्लट एकदमै अननिडेड क्लट्सहरू नबनोस् भनेर पनि मेकानिजम छ क्या हाम्रो बडीभित्र होइन। त्यो क्लटको साइजलाई लिमिट गर्ने पनि मेकानिजम छ। त्यो चाहिँ के हुन्छ त भन्दाखेरि कि त त्यो अननिडेड क्लटलाई रिमुभ गरेर हुन्छ, अथवा यो क्लटिङ फ्याक्टर्सहरूको डाइल्युसन गराउने प्रोसेस हुन्छ, अथवा चाहिँ धेरै नै क्लटिङ फ्याक्टर्सहरू एक्टिभेटेड भएको छ भने इनिबिटरी सब्सटेन्सहरू रिलिज गरिदिन्छ क्या। जस्तै थ्रोम्बिन, एक्टिभेटेड थ्रोम्बिनलाई चाहिँ इनिबिट गर्नको लागि चाहिँ एन्टिथ्रोम्बिन थर्ड होइन रिलिज गरिदिन्छ होइन। अनि फर्दर डाइल्युसनमा एन्टिकोआगुलेन्टको फङ्सन देखाउनुको लागि चाहिँ हेपारिन पनि छँदैछ होइन। त्यो भएर पनि डिफ्रेन्ट इन्हिबिटर सब्सटेन्सहरू पनि रिलिज हुन थाल्छ क्या। यो चाहिँ कम्प्लिट रेगुलेसन भइरहेको हुन्छ, यो कन्ट्रोल रेगुलेटरी मेकानिजमले वर्क गरिरहेको हुन्छ है त। सुरुमा चाहिँ क्लट बनाउँछ, अनि अननिडेड क्लट बनाएको छ भने फेरि त्यसलाई पनि लाइसिस गराउनलाई फिब्रिनोलाइसिस सँगसँगै चाहिँ इन्हिबिटरी सब्सटेन्सहरू एक्टिभेटेड भएको, अन्नेसेसरीली एक्टिभेट भएको क्लटिङ फ्याक्टर्सहरूलाई फेरि चाहिँ के न्युट्रलाइज गर्ने अथवा इनएक्टिभेट गराउने अथवा इनिबिट गर्ने प्रोसेस पनि चलिरहेको हुन्छ है। हेर्नु त, एन्टिथ्रोम्बिन थर्डले चाहिँ यो अनबाउन्ड थ्रोम्बिन जति फ्री फर्मको एक्टिभेटेड थ्रोम्बिन छ त्यसलाई चाहिँ के गरिदिन्छ, इनएक्टिभेट गरिदिन्छ। सँगसँगै चाहिँ हेपारिन जुन बेसोफिल मास्ट सेलले रिलिज गर्छ त्यसले, हेपारिनको फङ्सन के हो, हेपारिनको मेकानिजम अफ एक्सन के हो त, एन्टिथ्रोम्बिन थर्ड हो नि। एन्टिथ्रोम्बिन फ्याक्टर के गरिदिन्छ त भन्दाखेरि फ्याक्टर थर्डलाई चाहिँ यसले इनिबिट गरिदिन्छ है त। एउटा हेपारिन पनि छँदैछ, अर्को एन्टिथ्रोम्बिन थर्ड लाइक इफेक्ट देखाउने अरू इनिबिटरी सब्सटेन्सहरू पनि छँदैछ है। अब अर्को छ platelet adhere, platelet plug formation हुन पनि त रोकिनु पऱ्यो नि त होइन। त्यसलाई चाहिँ के हुन्छ त भन्दा जब त्यो हिलिङ भइसकेपछि स्मुथ इन्डोथेलियम ब्लड भेसलले आफै चाहिँ प्लेटिलेटलाई क्लिङ हुनबाट, टाँसिनबाट रोकिदिन्छ। जब पहिला टिस्यु इन्जुरी भएर कोलाजेन फाइबर एक्सपोज भइसकेपछि बल्ल टाँसिन थालेको थियो होइन। जब त्यो चाहिँ स्मुथ भयो, फेरि चाहिँ हिलिङ भएर स्मुथ भइसकेपछि त्यो प्रोसेस क्लिङ्गिङ हुने, प्लेटिलेट गएर टाँसिने मेकानिजम पनि स्टप हुन्छ होइन। र सँगसँगै चाहिँ अरू एन्टिथ्रोम्बिक सब्सटेन्सहरू जुन चाहिँ प्रोस्टासाइक्लिन होइन, जुन आफै इन्डोथेलियल सेल्सले रिलिज गर्ने जुन प्रोस्टासाइक्लिन छ त्यसले के गर्छ त भन्दाखेरि सँगसँगै चाहिँ अरू नाइट्रिक अक्साइड होइन, प्रोस्टासाइक्लिनहरूले पनि के गरिदिन्छ त, यिनीहरूले पनि यो प्लेटिलेट प्लग फर्मेसन हुनलाई चाहिँ प्रिभेन्ट गर्छ। अर्को भिटामिन ई होइन, र भिटामिन ई अनि क्विनोन लाइक सब्सटेन्सहरू पनि यिनीहरू पनि पोटेन्ट एन्टिकोआगुलेन्टको रूपमा काम गरिरहेको हुन्छ। ल, अब अहिलेसम्म हामीले चाहिँ कम्प्लिट हेमोस्टासिसको प्रोसेसमा चाहिँ डिस्कसन गऱ्यौँ। भास्कुलर स्पाजमदेखि लिएर प्लेटिलेट प्लग फर्मेसनदेखि लिएर इन्ट्रेन्सिक एक्सट्रिन्सिक कोआगुलेसन पाथवेदेखि लिएर अनि त्यसपछि चाहिँ क्लट रिट्र्याक्सनदेखि लिएर हिलिङदेखि लिएर अनि अन्नेसेसरी क्लटलाई कसरी रिमुभ गर्ने, that is फिब्रिनोलाइसिसको प्रोसेसदेखि लिएर सबै चाहिँ टिस्यु इन्जुरी भइकन, क्लट फर्मेसन भइकन पनि, हिलिङ भइकन पनि सब एकदमै ओके भयो। तर त्यो सामान्य अवस्थामा हुने कुरा हो है। तर यदि डिसअर्डर छ हेमोस्टासिसको मेकानिजममा, क्लटिङ फ्याक्टरमा, आइदर क्लटिङ फ्याक्टरमा अथवा प्लेटिलेटमा अथवा इन्डोथेलियल सेल लाइनिङमा होइन, केही डिसअर्डर छ भने त्यसलाई हामी के भन्छौँ त भन्दा हेमोस्ट्याटिक डिसअर्डर अथवा डिसअर्डर अफ हेमोस्टासिस अन्तर्गत चाहिँ हामी डिस्कसन गर्छौँ है। ब्रेक चाहियो हो 2-3 मिनट?
ल, ब्रेक गरौँ न त एकैछिन है।
Yes sir.
2 minute ल।
Recording stopped.
ल, सुरु गरौँ है फेरि। आइसक्नुभयो सबैजना? बुझ्नु भएको छ नि होइन अहिलेसम्म? ल, okay.
Recording in progress.
अब डिसअर्डर अफ हेमोस्ट्यासिसलाई चाहिँ हामी दुई तिनवटा डिफ्रेन्ट टाइटलमा चाहिँ डिस्कसन गर्न सक्छौँ होइन। एउटा चाहिँ थ्रोम्बोइम्बोलिक डिसअर्डर है। थ्रोम्बोइम्बोलिक डिसअर्डर भनेको सिम्पल बुझाइमा चाहिँ सामान्य अवस्थामा इन्ट्याक्ट ब्लड भेसलमा ब्लड चाहिँ फ्लुइड स्टेटमै अथवा युनिडाइरेक्सनल फ्लोमा चाहिँ बहनुपर्छ है। रगत चाहिँ एउटा युनिडाइरेक्सनल फ्लोमा बहनुपर्छ। तर यदि हेमोस्टासिस मेकानिजममा कुनै पनि डिसअर्डर, एबनर्मालिटिज भयो भने चाहिँ अनडिजायरेबल क्लटहरू फर्मेसन हुनसक्छ र त्यही अनडिजायरेबल क्लट फर्मेसन हुने टाइपको डिसअर्डरहरूलाई थ्रोम्बोइम्बोलिक डिसअर्डर भनेर भनिन्छ है। थ्रोम्बो मिन्स के हो त? सिम्पली थ्रोम्बस भनेको के हो त भन्दा क्लट फर्मेसन हुने है त, एबनर्मल क्लट फर्मेसन हुने टाइपको डिसअर्डरहरूलाई अथवा अनडिजायरेबल क्लट फर्मेसन हुने टाइपको डिसअर्डरहरूलाई हामीले थ्रोम्बोइम्बोलिक डिसअर्डर भन्छौँ। अर्को केस, यदि सबै इन्ट्याक्ट ब्लड भेसल्स छ तर केही इन्जुरी हुँदाखेरि, इभन माइनर इन्जुरिजहरू हुँदाखेरि पनि क्लट फर्मेसन नहुने अथवा कोआगुलेसन मेकानिजमले फङ्सनल राम्रोसँग फङ्सनल नगरेर ब्लिडिङ टाइम, ब्लड चाहिँ लामो समयसम्म चाहिँ ब्लिडिङ नरोकिने टाइपको डिसअर्डरहरूलाई चाहिँ अथवा सिम्पल बुझाइमा नर्मल क्लट फर्मेसन नहुने अवस्थालाई चाहिँ अथवा ब्लिडिङ लामो समयसम्म हुने टाइपको डिसअर्डरहरूलाई चाहिँ, त्यो टाइपको एबनर्मालिटिजहरूलाई चाहिँ ब्लिडिङ डिसअर्डर भनेर भनिन्छ। एउटा चाहिँ एबनर्मल अनडिजायरेबल क्लट फर्मेसन हुने, अर्को चाहिँ clot formation, normal clot formation नहुने।
जब नर्मल्ली पनि क्लट फर्मेसन हुँदैन अथवा कोगुलेसन मेकानिजम अथवा डिफ्रेन्ट मेकानिजम हामी अगाडि डिस्कसन गऱ्यौँ, vascular spasm, vascular mechanism, platelet plug formation, coagulation mechanism, सबै प्रोसेसबाट पनि तपाईँको यदि ब्लिडिङ स्टप भएन भने, टाइमली ब्लिडिङ स्टप भएन भने त्यसलाई चाहिँ ब्लिडिङ डिसअर्डर अन्तर्गत डिस्कसन गरिन्छ है। अब अर्को छ डिसिमिनेटेड इन्ट्राभास्कुलर कोआगुलेसन, डिआइसी है, अथवा चाहिँ यसलाई सिस्टमिक इन्ट्राभास्कुलर कोआगुलेसन पनि भन्न सकिन्छ है त। यो डिसिमिनेटेड इन्ट्राभास्कुलर कोआगुलेसनमा चाहिँ यो दुइटै हुन्छ। सुरुमा चाहिँ अनडिजायरेबल क्लट फर्मेसन हुन्छ, त्यसपछि चाहिँ के हुन्छ, ब्लिडिङ हुन्छ। अब सुरुमा अनडिजायरेबल क्लट फर्मेसन भइसकेपछि सबै फ्याक्टरहरू एक्टिभेट हुन्छ, फ्याक्टर एक्टिभेट भइसकेपछि क्लट बन्छ। जब क्लट बन्यो त्यसमा चाहिँ सबै तपाईँको प्लेटिलेट पनि युज अप भयो होइन, फ्याक्टरहरू पनि युज अप भए होइन, त्यस पछाडि के हुन्छ त, ब्लिडिङ हुन थाल्छ। त्यही भएर चाहिँ यो कम्बिनेसन अफ यो बोथ टाइप अफ डिसअर्डरको कम्बिनेसन हो डिसेमिनेटेड इन्ट्राभास्कुलर कोआगुलेसन भनेको। थ्रोम्बोइम्बोलिक डिसअर्डरहरू र ब्लिडिङ डिसअर्डरहरू दुइटैको कम्बिनेसनको रूप हो यो डिसेमिनेटेड इन्ट्राभास्कुलर कोआगुलेसन भनेको। ठिक छ, बुझ्नुभयो? बुझ्नुभयो कि नै? ल,
सर।
अब थ्रोम्बोइम्बोलिक कन्डिसनलाई चाहिँ छुट्टै हामीले हेऱ्यौँ भने दुई तिनवटा टर्मिनोलोजीहरू बुझ्नुपर्छ होइन, कहिलेकाहीँ सोधिरहेको हुन्छ। अब थ्रोम्बस भनेको के हो त भन्दाखेरि क्लट हो, त्यस्तो क्लट जुन चाहिँ अनब्रोकन ब्लड भेसलमा चाहिँ डेभलप हुन्छ र पर्सिस्ट भइरहेको छ, रहिरहेको छ भने त्यसलाई चाहिँ थ्रोम्बस भनिन्छ। र त्यो थ्रोम्बसले चाहिँ त्यस्तो क्लटले है त अनब्रोकन अथवा चाहिँ इन्ट्याक्ट ब्लड भेसल अथवा इन्ट्याक्ट ब्लड भेसल, हेल्दी भन्दिनँ मैले, तर इन्ट्याक्ट ब्लड भेसलभित्रै पनि यदि टिस्यु इन्जुरी नहुँदाखेरि पनि कुनै क्लट डेभलप भएर त्यो क्लट बसिरहेको छ भने चाहिँ त्यसलाई चाहिँ थ्रोम्बस भनिन्छ है, थ्रोम्बस भनिन्छ। र त्यो थ्रोम्बस रहिराख्यो भने चाहिँ त्यसले चाहिँ सर्कुलेसनलाई ब्लक गरिदिन सक्छ र त्यसपछि चाहिँ टिस्यु डेथ है त, टिस्यु डेथ पनि गराउन सक्छ है, जुनलाई चाहिँ हामीले चाहिँ अब के भन्छौँ त भन्दा ब्रेन भन्छौँ होइन, अथवा डिफ्रेन्ट फर्ममा चाहिँ यो देखिन सक्छ होइन। अब कार्डियाक थ्रोम्बसले गर्दाखेरि चाहिँ कार्डियाक एरेस्ट हुनसक्छ होइन। त्यो डिफ्रेन्ट फर्ममा जहाँ गएर थ्रोम्बस बस्छ त्यहाँ चाहिँ त्यसले एरेस्ट गर्छ, त्यो टिस्युलाई चाहिँ डेथ गरिदिन्छ है। र अर्को छ इम्बोलस। थ्रोम्बस भनेको क्लट फर्मेसन भएर पर्सिस्ट भइराख्ने है, यो अनब्रोकन ब्लड भेसलमा चाहिँ पर्सिस्ट भइराख्ने र त्यसले चाहिँ सर्कुलेसनलाई चाहिँ ब्लक गरिदिन पनि सक्छ। भनेको अर्को इम्बोलस भनेको के त भन्दा थ्रोम्बसै हो, क्लट नै हो, तर सानो साइजको थ्रोम्बसहरू जुन चाहिँ ब्लड स्ट्रिममा फ्रिली फ्लोट भइराख्ने के, फ्रिली फ्लोट भइराख्ने बेलासम्मलाई चाहिँ त्यसलाई चाहिँ इम्बोलस भनिन्छ। मुभिङ क्लटलाई चाहिँ के भनिन्छ, इम्बोलस भनिन्छ सिम्पली बुझाइमा होइन। तर त्यही इम्बोलसले गर्दाखेरि चाहिँ ब्लड भेसल्सहरूलाई चाहिँ ब्लक गरिदियो अथवा अब्स्ट्रक्सन गरिदियो अथवा मल्टिपल इम्बोलसले गर्दा, मल्टिपल मुभिङ थ्रोम्बसले गर्दाखेरि चाहिँ ब्लड भेसल्सलाई अब्स्ट्रक्ट गरिदिने अवस्था बन्यो भने that is embolism है। र त्यो यदि पल्मोनरी भेसल्सहरूमा छ भने त्यसलाई पल्मोनरी इम्बोलिजम भनिन्छ अथवा पल्मोनरी इम्बोलाई भनिन्छ होइन। र यदि त्यो चाहिँ सेरिब्रल भेसल्सहरूमा चाहिँ छ भने चाहिँ के भनिन्छ त भन्दाखेरि त्यसलाई चाहिँ सेरिब्रल इम्बोलाई भनिन्छ। त्यही भएर जुन साइडमा यसले गएर ब्लक गरिदिन्छ, इम्बोलाई जहाँ गएर बस्दिन्छ त्यही साइड अनुसार चाहिँ आइदर पल्मोनरी होइन अथवा सेरिब्रल होइन कार्डियाक त्यो टाइपले भनिन्छ, नाम दिइन्छ है। र यसको केही रिस्क फ्याक्टर्सहरू छन् यो थ्रोम्बोइम्बोलिक कन्डिसन्सहरूको। अन्नेसेसरी क्लट डेभलप हुनु अथवा त्यो मुभिङ फ्रिली मुभ हुनु अथवा त्यसले चाहिँ त्यो फ्रिली मुभ भएको चाहिँ मल्टिपल इम्बोलाईहरू चाहिँ इम्बोलसहरू बनेर चाहिँ अब्स्ट्रक्ट गरिदिनेलाई इम्बोलिजम भन्नु। यसको केही रिस्क फ्याक्टर्सहरू छन्, जस्तै एथेरोस्क्लेरोसिस भयो होइन, एथेरोस्क्लेरोसिस भयो, त्यसपछि अन्नेसेसरीले चाहिँ ब्लड भेसल्सहरूमा चाहिँ फ्याट डिपोजिटलाई डिपोजिट भएर भेसल्सको लाइनिङमा चाहिँ फ्याट डिपोजिट भएर चाहिँ साँघुरो हुनु, भेसल्स चाहिँ साँघुरो भइसकेपछि के हुने भयो त भन्दाखेरि ब्लडको फ्लो चाहिँ डिस्टर्ब हुने भयो होइन, ब्लड फ्लो डिस्टर्ब हुने भयो। अनि ब्लडको फ्लो डिस्टर्ब हुँदाखेरि चाहिँ थप टिस्यु इन्जुरी हुने, ब्लड भेसल्स चाहिँ त्यो ब्लडको टर्बुलेन्सले गर्दाखेरि नै चाहिँ तपाईँको पहिला नर्मल्ली बहिरहेको एउटा पाइपमा पानी चाहिँ एउटा नर्मल्ली एउटा स्पिडमा बहिरहेछ, त्यो पाइप केही गरेर बुझियो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यो पानीको प्रेसर धान्न नसकेर टर्बुलेन्सले गर्दा पाइपै फुट्न सक्छ है। त्यस्तै कुरा हो यहाँ पनि है त। त्यही भएर एथेरोस्क्लेरोसिस भइसकेपछि चाहिँ त्यो नली, रक्त नलीहरू चाहिँ साँगुरिँदै जान्छ। साँगुरिँदै गइसकेपछि चाहिँ त्यो ब्लडको टर्बुलेन्सले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ ब्लड भेसल्सहरू रप्चर हुन सक्छ है। अर्को चाहिँ इन्फ्लामेसन भयो अथवा चाहिँ यो स्लोली फ्लोइङ ब्लड अथवा ब्लड स्ट्यासिसले गर्दाखेरि पनि के हुन्छ त भन्दाखेरि जब साँगुरिँदै जान्छ, त्यहाँ गएर यो फ्रिली फ्लोइङ इम्बोलाईहरू चाहिँ झन् चाहिँ अब्स्ट्रक्ट गरिदिनलाई हेल्प हुन्छ होइन। त्यही भएर यस्तो यस्तो कुराहरूले चाहिँ यो थ्रोम्बोइम्बोलिक कन्डिसन्सलाई, यो इम्बोलिजम हुनलाई चाहिँ हेल्प गरिरहेको हुन्छ। बुझ्नुभयो मैले भनेको कुरा? अब यति धेरै डिटेलमा सबै यो हिस्ट्री गरेर बुझ्न आवश्यक त्यति धेरै पनि छैन, तर केही सोधियो भने चाहिँ तपाईँलाई रिलेट गर्नलाई रिस्क फ्याक्टर भनेर सोधिदेला होइन, याद होस् न भनेर चाहिँ भनेको है त। तर यति डिटेलमा जान आवश्यक चाहिँ छैन। ओके, अर्को छ एन्टिकोआगुलेन्ट डिसअर्डर्सहरू है त, एन्टिकोआगुलेन्ट ड्रग्सहरू। अब नर्मल्ली त ब्लडमा एक्टिभेटर सब्सटेन्सहरू पनि छ, क्लटिङ फ्याक्टर्सहरू पनि छ, इन्हिबिटरी सब्सटेन्सहरू पनि छ होइन, सबै छ। तर चाहिँ केही एन्टिकोआगुलेन्ट इफेक्ट देखाउने, एन्टिकोआगुलेन्टको फङ्सन गर्ने ड्रग्सहरू चाहिँ यो थ्रोम्बोइम्बोलिक कन्डिसनलाई चाहिँ प्रिभेन्ट गर्नलाई अथवा म्यानेज गर्नलाई चाहिँ लिन सकिन्छ। जस्तै त्यो एउटा ड्रग हो एस्पिरिन है। त्यसको एक्सन के हुन्छ त भन्दा एन्टी प्रोस्टाग्ल्यान्डिन इफेक्ट हुन्छ यसको, जसले गर्दा चाहिँ यो थ्रोम्बोक्सिन A2लाई चाहिँ यसले इनिबिट गरिदिन्छ। थ्रोम्बोक्सिन A2लाई इनिबिट गर्नु भनेको प्लेटिलेट एग्रिगेसनलाई इनिबिट गर्नु हो। सँगसँगै चाहिँ अर्को चाहिँ भ्यासोकन्स्ट्रिक्सनको लाई पनि केही हदसम्म यसले इनिबिट गर्छ। अर्को हेपारिन है, हेपारिन नर्मल्ली पनि प्रेजेन्ट हुन्छ होइन ब्लडमा, तर यदि ओपन हार्ट सर्जरी गर्नुपर्ने अवस्था छ भने, ओपन हार्ट सर्जरी छ भने ब्लड चाहिँ हेपारिनाइज ब्लड होइन के गरिन्छ त ट्रान्सफ्युज गर्ने गरिन्छ होइन, हेपारिनाइज ब्लड। जस्तै यो हेपारिनले चाहिँ, हेपारिन चाहिँ हामीले आइदर हेपारिन भयो अथवा इडिटिए ब्लड चाहिँ ट्रान्सफ्युज गर्नु मिल्दैन, किनकि इडिटिए चाहिँ इन भिभो कन्डिसनमा चाहिँ टक्सिक हुन्छ होइन। त्यही भएर कि त हेपारिनाइज ब्लड दिइन्छ जनरली ओपन हार्ट सर्जरी अथवा कार्डियाक सर्जरी भएको पेसेन्टहरूलाई चाहिँ पोस्ट अपरेटिभ कार्डियाक केयरको लागि दिइन्छ होइन। अथवा चाहिँ हामीले नर्मल्ली ब्लड ब्याङ्किङमा युज हुने चाहिँ सिट्रेट एन्टिकोआगुलेन्ट होइन, जुन हामीले CPDA 1 CPDA 2 भनिरहेको छौँ, त्यो एन्टिकोआगुलेन्टहरू युज गर्न सकियो होइन। अर्को भनेको वारफारिन। त्यही भएर हेपारिन एज अ थेरापीको रूपमै दिने मिल्छ क्या है। अझ यो लो मलिकुलर वेट हेपारिन, यो हेपारिनको चाहिँ यो लाइफ स्प्यान चाहिँ सेल्फ लाइफ चाहिँ अलिकति कम हुन्छ कि हेपारिन चाहिँ होइन, हेपारिनको लाइफ स्प्यान अलिक कम हुन्छ। यही हेपारिनको चाहिँ लो मलिकुलर वेट हेपारिनको फर्ममा दियो भने अलिकति अझ त्यो लेन्दियर, यसको इफेक्टलाई अझ लेन्दियर गर्न सकिन्छ। अर्को वारफारिनलाई यो कौमाडिन पनि भनिन्छ। यो पनि यो जस्तै यसले के काम कसरी काम गर्छ त भन्दाखेरि यो भिटामिन के डिपेन्डेन्ट फ्याक्टरहरूको एक्सनलाई चाहिँ यसले इन्टरफियर गरेर काम गर्छ वारफारिनले चाहिँ। त्यही भएर फ्याक्टर 2, 7, 9, 10लाई चाहिँ यसले के गर्छ त भन्दा इन्टरफियर गर्छ वारफारिन। वारफारिनको अर्को नाम काउमाडिन हो होइन। त्यही भएर एन्टिकोआगुलेन्ट ड्रगको इक्जाम्पलमा तपाईँलाई एस्पिरिन, हेपारिन होइन, वारफारिन अथवा चाहिँ डाबिग्याट्रन होइन। यो सँगसँगै अर्को अझ देशमा क्वेसन सोध्यो भने यसको मेकानिजम, एस्पिरिनको मेकानिजम के हो भनेर सोधिन्छ, एन्टी प्रोस्टाग्ल्यान्डिन अथवा थ्रोम्बोक्सिन A2लाई इनिबिट गर्ने। हेपारिनको हामीलाई थाहा छँदैछ एन्टिथ्रोम्बिन थर्ड लाइक एक्टिभिटी हुन्छ हेपारिनको। वारफारिन कौमाडिनको इफेक्ट के रहेछ त भन्दा भिटामिन के डिपेन्डेन्ट फ्याक्टरलाई यसले इनिबिट गर्छ है त, इन्टरफियर गर्छ। अर्को डाबिग्राटनको के हो त, यसले चाहिँ थ्रोम्बिनलाई इनिबिट गर्छ है। भनेपछि हेपारिनले, डाबिग्राटनले चाहिँ यसलाई थ्रोम्बिनलाई नै इनिबिट गर्छ। ल, अब ब्लिडिङ डिसअर्डरहरू है त, यो थ्रोम्बोएम्बोलिक कन्डिसन भयो अथवा चाहिँ यो चाहिँ थ्रोम्बोएम्बोलिक डिसअर्डर भयो। ब्लिडिङ डिसअर्डरहरू चाहिँ थ्रोम्बोसाइटिक के ब्लिडिङ डिसअर्डरहरू किन किन हुन सक्छन् त है? बुझिराख्नु भएको छ नि तपाईँहरूले, गाह्रो भएको छैन नि होइन? मैले सकेसम्म सजिलो गरी पढाएको छु, बुझ्नु भएको छ?
हजुर। Yes sir.
बोल्नु न, बोल्नु। तपाईँहरू र दोहोरो कुराकानी नै भएन क्या हाम्रो त। अलिकति कहिलेकाहीँ चाहिँ दोहोरो इन्ट्रेक्सन पनि गर्नु पर्छ क्या है। अब बुझिराख्नु भएको छै छैन होइन, अब चुपचाप बसिराख्नु भएको छ होइन, आफ्नो मनमा लागेको कुरा चाहिँ भन्नु पर्यो। बुझिराख्नु भएको छ?
अलि फास्ट भयो सर क्लास।
ए हो र, फास्ट भयो, ठिक छ, नआत्तिनु न, म बिस्तारै पढाउँछु। अब जति बेला फास्ट भयो जस्तो लाग्यो त्यति बेला भनिहाल्नुपर्छ क्या है। अबदेखि चाहिँ मलाई सर अलि फास्ट भयो, मैले बुझिनँ भनेर चाहिँ भन्ने गर्नु होला है त। अहिले चाहिँ लेक्चर भन्दैन कि, अहिलेको नयाँ सिकाइमा चाहिँ यो लेक्चर भन्ने टर्म युज हुँदैन होइन। अब अहिले नयाँ सिनारीमा चाहिँ एसआइएस भनेको स्ट्रक्चरल इन्टरेक्टिभ सेसन्सहरू भनेर इन्ट्रेक्सनको फर्ममा डिस्कसन गर्ने भन्ने चाहिँ हुन्छ होइन। लेक्चर भनेको के भयो त भन्दाखेरि वान वेमा होइन त्यो पढाउने भन्ने जस्तो हुन्छ, अथवा स्टुडेन्टले बुझाएको छ छैन भन्ने चाहिँ फिडब्याक चाहिँ लिने गरिँदैन होइन। तर चाहिँ यो स्ट्रक्चरल इन्टरेक्टिभ सेसनमा चाहिँ इन्ट्रेक्सन गर्दै, डिस्कसन गर्दै, बुझ्यो बुझेन भनेर फिडब्याक लिँदै चाहिँ पढ्दाखेरि चाहिँ मोर इफेक्टिभ हुन्छ भन्ने कुरा हो होइन। अनि सँगसँगै पढिसके पछाडि पनि अब क्वेसनको कति डेप्थमा जाने भन्ने हुन्छ, त्यही भएर यो टपिकमा चाहिँ एकदम धेरै डेप्थमा चाहिँ जान पर्दैन, तर मैले एटलिस्ट भनेको कुराहरू सम्झिनु भयो भने सजिलो हुन्छ है त। ठिक छ, अब ब्लिडिङ डिसअर्डरमा डिस्कसन गरौँ। ब्लिडिङ डिसअर्डरको एउटा मुख्य कारण भनेको थ्रोम्बोसाइटोपेनिया भनेको प्लेटिलेट काउन्ट कमी भएको कारणले गर्दा हुन्छ। यसलाई चाहिँ यो सर्कुलेटिङ प्लेटिलेट्सहरूको डिफिसियन्ट नम्बर अथवा डिक्रिज हुने अवस्थालाई थ्रोम्बोसाइटोपेनिया भनिन्छ। जब थ्रोम्बोसाइटोपेनिया हुन्छ, यो चाहिँ एज अ थ्रोम्बोसाइटोपेनियाको सेम साइन्सको रूपमा यो ऱ्यासेस पेटेकीहरू चाहिँ फर्मेसन हुने होइन, अथवा चाहिँ यो फर्ममा यो पेटिकी फर्मेसन हुने, एपियर हुनेको फर्ममा चाहिँ देखिन्छ होइन। र वाइड स्प्रेड हेमोरेजहरू होइन, त्यो अवस्था चाहिँ देखिन्छ है। र यो पेटिकीहरू फर्मेसन जस्तै हामीले तपाईँहरूले चाहिँ टर्निकेट टेस्ट होइन, जुन हामीले भास्कुलर इन्डोथेलियम वालको चाहिँ हेल्थ कस्तो छ अथवा भास्कुलर इन्डोथेलियल लाइनिङ चाहिँ कतिको स्ट्रङ छ होइन, अथवा क्यापिलरी वाल लाइनिङ चाहिँ कति स्ट्रङ छ भनेर गरिन्छ नि, जुन टर्निकेट टेस्ट अथवा यस टेस्ट भनिन्छ नि त होइन। त्यति बेला पनि यो पेटिकीहरू एपियर हुन्छ, पर इन्च स्क्वायरमा कति पेटिकी एपियर भयो भने पोजिटिभ नेगेटिभ भन्ने भन्ने कुरा छ होइन। त्यो Hess test, tourniquet test, capillary resistant test भनेको त्यो डायग्नोस्टिक टेस्ट भए, तर यत्तिकै पनि प्लेटिलेट काउन्ट ड्रप हुँदाखेरि पनि पेटिकीहरू एपियर हुन थाल्छ है। अब अर्को भनेको थ्रोम्बोसाइटोपेनिया हुने कन्डिसन भनेको चाहिँ रेड बोन म्यारो अथवा बोन म्यारो सप्रेसन विभिन्न कारणले गर्दा, आइदर म्यालिग्नेन्सीले अथवा रेडिएसन र रेडिएसन थेरापी अथवा ड्रग्सले गर्दाखेरि अथवा म्यालिग्नेन्सी मिन्स ल्युकेमिया होइन, ल्युकेमिया कन्डिसनमा। अर्को प्लेटिलेट काउन्ट चाहिँ यो थ्रोम्बोसाइटोपेनिया त कति भन्छौँ त हामीले 1,50,000देखि 4 लाखसम्म चाहिँ हामीले भन्यौँ भने होइन, तर एकदमै डायग्नोस्टिक भनेको चाहिँ लेस देन 50,000 प्लेटिलेट काउन्ट चाहिँ डायग्नोस्टिक हुन्छ कि। अझ तपाईँको चाहिँ डेङ्गीको केसमा, डेङ्गी भाइरल इन्फेक्सनको केसमा चाहिँ ल्युकोपेनिया पनि हुन्छ होइन, अनि के हुन्छ थ्रोम्बोसाइटोपेनिया पनि हुन्छ है, थ्रोम्बोसाइटोपेनिया पनि हुन्छ होइन। अब डेङ्गीमा थ्रोम्बोसाइटोपेनिया हुने भनेको अटोइम्युन कारणले गर्दाखेरि पनि हुन्छ, अर्को बोन म्यारो डिप्रेस भएर पनि हुन्छ कि। अनि त्यति बेला ब्लिडिङ हुन थाल्ने अथवा ब्लिडिङ हुने अवस्था स्टार्ट हुने भनेको हेमोरेज होइन, डेङ्गी हेमोरेजिक फिभर हुने भनेको प्लेटिलेट काउन्ट 50,000भन्दा तल गएर अथवा 20,000भन्दा तल झर्न थालिसकेपछि बल्ल चाहिँ प्लेटिलेट ट्रान्सफ्युजन गर्ने अथवा ब्लड ट्रान्सफ्युजन गर्ने अवस्थामा चाहिँ पुग्छ कि होइन, क्लिनिकलली त्यसलाई चाहिँ एसेस गरेर। त्यही भएर प्लेटिलेट काउन्ट 50,000 घट्दैमा पनि ब्लिडिङ भइहाल्ने भन्ने चाहिँ हुँदैन होइन, त्यही भएर वेट एन्ड सीमा जान्छ है त। र यस्तो कन्डिसनलाई चाहिँ यो प्लेटिलेट कन्सन्ट्रेटेड प्लेटिलेटहरू ट्रान्सफ्युज गरेर चाहिँ थ्रोम्बोसाइटोपेनियालाई करेक्सन गरिन्छ कि। थ्रोम्बोसाइटोपेनिया भइरहेछ, होल ब्लड दिएर त्यति बेला काम भएन होइन, 20,000भन्दा कम प्लेटिलेट काउन्ट घटिसक्यो अनि होल ब्लड दिएर काम भएन, त्यसले करेक्सन गर्दैन। तपाईँको होल ब्लड दियो भने त्यसले भोल्युम ओभरलोड गरिदिन्छ होइन, धेरै त्यसको डिमेरिटहरू धेरै छ। त्यति बेला चाहिँ कन्सन्ट्रेटेड प्लेटिलेट थेरापी दिनु पर्यो। अर्को ब्लिडिङ डिसअर्डर चाहिँ इम्पेयर्ड लिभर फङ्सनले गर्दा पनि हुन्छ। जस्तै चाहिँ यो प्रोकोआगुलेन्ट जति पनि क्लटिङ फ्याक्टर्सहरू लिभरबाट सेक्रेट सिन्थिसाइज हुने फ्याक्टरहरू भयो, तिनीहरू चाहिँ सिन्थिसाइज भएन भने, होइन, त्यो चाहिँ के भयो त भन्दा ब्लिडिङ डिसअर्डर, क्लटिङ फ्याक्टर्सहरू पनि बनेन भने त के हुने भयो त? प्रोपर क्लटिङ मेकानिजम हुने भएन, होइन। अर्को चाहिँ भिटामिन के डिफिसियन्सी, होइन, जस्तै लिभरको फङ्सन, जस्तै हेपाटाइटिस, होइन, लिभर सिरोसिस भइसकेपछि पनि इम्पेयर्ड लिभर फङ्सन भइहाल्यो, त्यो कारणमा पनि, त्यो अवस्थामा पनि ब्लिडिङ डिसअर्डर हुनसक्छ, होइन। त्यसपछि अर्को भनेको चाहिँ अब लिभर डिजिज भइहाल्यो, होइन। अर्को चाहिँ जस्तै भिटामिन के एड्जर्प्सन, होइन, भिटामिन के एड्जर्प्सनै भएन, भिटामिन केकै डिफिसियन्सी भयो भने भिटामिन के डिपेन्डेन्ट फ्याक्टरहरूको डेफिसियन्सी हुने भयो, फङ्सन राम्रो हुने भएन। त्यो भएर ओभरअल यो सबै कुराले गर्दा चाहिँ ब्लिडिङ डिसअर्डरहरू भइरहेको हुनसक्छ। अर्को हेर्नु त, हेमोफिलिया, हेमोफिलिया एबिसी है, उही हामीले चाहिँ 8, 9, 11को कुरा है, 8, 9, 11को कुरा हो। र यसमा चाहिँ यो हेरिडिटरी ब्लिडिङ डिसअर्डरहरू हुन्, होइन। र हेमोफिलिया ए चाहिँ के हो त? Most common type of hemophilia हो हेमोफिलिया ए चाहिँ, जहाँ चाहिँ फ्याक्टर 8 डिफिसियन्सी हुने गर्छ है। र हेमोफिलिया सी चाहिँ माइल्ड टाइपको डिसअर्डर चाहिँ हो है, माइल्ड टाइपको डिसअर्डर हो। र यसमा चाहिँ जनरली ब्लिडिङ डिसअर्डरमा यो प्रोलङ ब्लिडिङ हुने, होइन, अनि जोइन्ट क्याभिटिजहरूबाट चाहिँ के हुने त भन्दा ब्लिडिङ हुने। यो चाहिँ इन्ट्याक्ट ब्लड भेसल्सबाट चाहिँ ब्लिडिङ स्टार्ट भइदिने र ब्लिडिङ भयो भने पनि टाइमली क्लट फर्मेसन नहुने। र यो ब्लिडिङ डिसअर्डरलाई करेक्ट गर्नको लागि चाहिँ थ्रोम्बोसाइटोपेनियाले भइरहेछ भने प्लेटिलेट कन्सन्ट्रेट दिनु पऱ्यो। अनि यदि चाहिँ क्लटिङ फ्याक्टरको डेफिसियन्सीले भइरहेछ भने तपाईँ के हुनु पऱ्यो त? प्लाज्मा ट्रान्सफ्युजन अथवा जुन क्लटिङ फ्याक्टरको डेफिसियन्सी छ, त्यही क्लटिङ फ्याक्टरको एनालाइसिस गरेर अनि त्यही क्लटिङ फ्याक्टरको चाहिँ कन्सन्ट्रेट बनाएर दिनु पऱ्यो है त। अब यो मल्टिपल ब्लिडिङ डिसअर्डरमा चाहिँ मल्टिपल ट्रान्सफ्युजनहरू गर्नुपर्ने हुँदाखेरि चाहिँ यो ट्रान्सफ्युजन ट्रान्समिटेड इन्फेक्सन्सको चाहिँ रिस्क बढेर जान्छ भन्ने कुरा गरे। यो हेपाटाइटिस भाइरस, होइन, हेपाटाइटिस बिसी, होइन, र एचआइभीको चाहिँ रिस्क चाहिँ बढेर जान्छ। ल, अब हामी लास्ट डिसअर्डर डिसेमिनेटेड इन्ट्राभास्कुलर कोआगुलेसनमा, यसमा ब्लिडिङ पनि हुन्छ अनि त्यसपछि पहिला चाहिँ एब्नर्मल क्लट फर्मेसन हुन्छ अनि ब्लिडिङ हुन्छ है। र यो सुरुमा क्लट बनेपछि सबै फ्याक्टरहरू युज अप भइदिन्छ अनि ब्लिडिङ हुन्छ। त्यही भएर यहाँ क्लटिङ कजेस ब्लिडिङ भनेर भने हो, होइन। सुरुमा चाहिँ वाइड स्प्रेड क्लटिङ हुन्छ, होइन, सिस्टमिक रूपमा चाहिँ मल्टिपल ब्लड भेसल्सहरूमा, इन्ट्याक्ट ब्लड भेसलमा चाहिँ क्लटिङ भइदिन्छ र त्यसपछि चाहिँ सिभियर ब्लिडिङ हुन्छ है। बाँकी ब्लड चाहिँ यो जम्नै सक्दैन अनि त्यसपछि ब्लिडिङ भइदिन्छ है। अब यो प्रेग्नेन्सीको कम्प्लिकेसनमा पनि हुनसक्छ, सेप्टिसेमियामा पनि हुनसक्छ। सेप्टिसेमिया भनेको चाहिँ ब्याक्टेरिया चाहिँ यदि ब्लडमा चाहिँ मल्टिप्लाई पनि भइरहेछ भने चाहिँ प्रेजेन्ट पनि छ, मल्टिप्लाई पनि भइरहेछ र टक्सिनहरू पनि रिलिज गरिरहेछ भने that is septicaemia, होइन। ब्याक्टेरिमिया भनेको चाहिँ प्रेजेन्स अफ ब्लडलाई चाहिँ हामीले ब्लडमा ब्याक्टेरियाको प्रेजेन्सलाई चाहिँ ब्याक्टेरिमिया भन्यौँ भने चाहिँ सेप्टिसेमिया हुनलाई चाहिँ प्रेजेन्स र मल्टिप्लिकेसन पनि हुनुपर्छ, होइन। त्यही भएर सेप्टिसेमिया। अनि अर्को इन्कम्प्याटिबल ब्लड ट्रान्सफ्युजनमा है, मोस्ट कमन फर्म डिआइसी हुने, डिसेमिनेटेड इन्ट्राभास्कुलर कोआगुलेसन भनेको चाहिँ यदि इन्कम्प्याटिबल ब्लड ट्रान्सफ्युजन भयो भने चाहिँ एउटा ग्रुपको ब्लड, एउटा ब्लड ग्रुप भएको पेसेन्टलाई चाहिँ अर्को ब्लड ग्रुप चाहिँ ट्रान्सफ्युज गरिदियो भने चाहिँ त्यति बेला चाहिँ पनि डिसेमिनेटेड इन्ट्राभास्कुलर कोआगुलेसन हुन्छ। ल, अब डिसअर्डरहरूको बारेमा हामीलाई थाहा भयो। अब हामीले कोआगुलेसन स्टडिजको बारेमा डिस्कसन गर्छौँ। एकदम मोस्ट कमन कोआगुलेसन स्टडिजमा चाहिँ हेर्नु त, हामीले लिस्टिङ गर्दाखेरि ब्लिडिङ टाइम, ब्लिडिङ टाइमले प्लेटिलेटको फङ्सनलाई मेजर गर्छ, प्लेटिलेटको इन्डाइरेक्टली प्लेटिलेटको नम्बर टेस्ट पनि गर्छ ब्लिडिङ टाइम। अर्को छ क्लटिङ टाइम है। क्लटिङ टाइमले के क्लटिङ डिसअर्डर्सहरू, होइन, अब क्लटिङ टाइम इन्क्रिज भयो भने के भयो त? क्लटिङ डिसअर्डर्सहरू, एब्नर्मल क्लटिङ फङ्सन भयो है त। अर्को हेस टेस्ट पनि गर्न सकिन्छ। मैले भर्खर भनेको थिएँ, Hess test, capillary resistance test, tourniquet test भनेको एउटै हो, होइन। यो चाहिँ पोजिटिभ टेस्ट र पोजिटिभ प्रोसेस र त्यसपछि पोजिटिभ प्रेसर र नेगेटिभ प्रेसर मेथड्सहरू, यो दुईवटा मेथड्सबाट चाहिँ हामीले गर्न सकिन्छ होइन। र यो हेस टेस्ट चाहिँ पोजिटिभ आउँछ है त। यो कोआगुलेसन डिसअर्डरको केसमा चाहिँ के हुने भयो त भन्दा पोजिटिभ आउँछ। यो डिफ्रेन्ट केसमा आउन सक्छ, जस्तै थ्रोम्बोसाइटोपेनिया छ भने पनि आउन सक्छ। अर्को भास्कुलर हेल्थ राम्रो छैन, डिफेक्ट छ होइन, यो क्यापिलरी वालहरू चाहिँ विक छ एकदमै होइन, स्ट्रङ छैन भने त्यति बेला पनि पोजिटिभ आउँछ है। अर्को प्रोथ्रोम्बिन टाइम है त। प्रोथ्रोम्बिन टाइम भनेको सिम्पली के हो त भन्दाखेरि चाहिँ time for clotting of citrated plasma है। हामीले प्रोथ्रोम्बिन टाइमको लागि कस्तो भाइलमा ब्लड कलेक्ट गर्छौँ रे? कुन भाइलमा?
Trisodium citrate.
है, ट्राइसोडियम सिट्रेट भाइलमा है। ट्राइसोडियम सिट्रेट भाइलमा ब्लड कलेक्ट गर्छौँ है। कति राख्छौँ त? कति हुन्छ त्यसमा एन्टिकोगुलेन्ट कति हुन्छ?
9:1 को रेसियोमा।
को रेसियोमा।
होइन, भोल्युम भन्दा कति हुन्छ? भोल्युम एक्ज्याक्टली कति हुन्छ यदि 2 ml को हो भने?
1.8 हुन्छ। 1.6।
3.2 हुन्छ जम्मा।
यस्तो हुन्छ, 0.2 ml चाहिँ एन्टिकोगुलेन्ट हुन्छ अथवा 200 माइक्रोलिटर चाहिँ एन्टिकोगुलेन्ट हुन्छ। त्यसमा 1800 माइक्रोलिटर चाहिँ हामीले ब्लड राख्नु पर्यो है। ठिक छ। ल, भनेपछि सिम्पली यति बुझ्नु पर्यो कि कोआगुलेसन स्टडिज गर्नलाई PT prothrombin time, activated partial thromboplastin time गरिरहेछौँ भने हामीले चाहिँ सिट्रेटेड भाइलमा चाहिँ सोडियम ट्राइसोडियम सिट्रेट भाइलमा चाहिँ ब्लड स्याम्पल कलेक्ट गर्छौँ है। र त्यही भएको भएर हेर्नु त, प्रोथ्रोम्बिन टाइम भनेको सिम्पली के हो? Time for clotting of citrated plasma in a glass tube after addition of calcium and thromboplastin. त्यही भएर हामीले रिएजेन्टको रूपमा के युज गर्छौँ त? क्याल्सियम र थ्रोम्बोप्लास्टिन चाहिँ रिएजेन्टको रूपमा युज गर्छौँ, जुन चाहिँ हामीले सिट्रेटेड प्लाज्मामा चाहिँ एड गर्दाखेरि कति टाइममा त्यो क्लट हुन्छ भनेर हेर्ने एउटा प्रोसेसलाई नै के भन्छ, प्रोथ्रोम्बिन टाइम भनेर भन्यो। ठिक छ, ठिक छ। अब प्रोथ्रोम्बिन टाइमले केलाई स्क्रिन गर्छ त भन्दा अघि नै भनेको छु मैले, एक्सट्रिन्सिक क्लटिङ मेकानिजमलाई अथवा एक्सट्रिन्सिक पाथवेलाई चाहिँ एसेस गर्नको लागि। एक्सट्रिन्सिक कोआगुलेसन मेकानिजम चाहिँ ठिक छ कि छैन अथवा नर्मल्ली फङ्सनिङ गरेको छ कि छैन अथवा एक्सट्रिन्सिक पाथवे चाहिँ ठिक छ कि छैन भनेर एसेस गर्नको लागि स्क्रिनिङ टेस्टको रूपमा प्रयोग गरिने टेस्टलाई चाहिँ प्रोथ्रोम्बिन टाइम चाहिँ भनिन्छ है। प्रोथ्रोम्बिन टाइमले के गर्ने रहेछ त? एक्सट्रिन्सिक कोआगुलेसन पाथवेलाई चाहिँ एसेस गर्ने रहेछ है। ठिक छ। अब एक्सट्रिन्सिक भन्दा बित्तिकै के के कुन कुन फ्याक्टर आयो अरे हेर्नु त। स्पेसल्ली के छ? फ्याक्टर 7 छ, 3 + 7 10। बिचमा चाहिँ कुन फ्याक्टर आएको थियो? कुन फ्याक्टर आएको?
क्याल्सियम।
क्याल्सियम पनि थियो है।
फ्याक्टर 4।
क्याल्सियम भयो। अनि फ्याक्टर तपाईँले बिर्सिनु भएको छ, अर्को फ्याक्टर पनि थियो नि। कुन फ्याक्टर थियो?
1, 2, 3, 4।
फ्याक्टर 3 थियो, फ्याक्टर 7 थियो अनि क्याल्सियम थियो होइन। त्यो तिनवटा भएर चाहिँ के गरिरहेको थियो त भन्दा फ्याक्टर 10लाई एक्टिभेट गरिरहेको थियो है त। ठिक छ। अब प्रोथ्रोम्बिन टाइम भनेको simply time for clotting of citrated plasma in glass tube after addition of calcium and thromboplastin भयो है त। भने अर्को अनि screening test for extrinsic clotting mechanism भयो। र यसलाई चाहिँ हामीले के को फर्ममा चाहिँ एक्सप्रेस गर्छौँ त भन्दाखेरि चाहिँ आइएनआरको फर्ममा है। पिटिआइएनआर भनेर भनिन्छ, इन्टरनेसनल नर्मलाइज रेसियो। न यो फुल फर्म सोध्छ है त, आइएनआरको फुल फर्म सोध्ने गर्छ, इन्टरनेसनल नर्मलाइज रेसियो है त। यो भनेको एक्चुअली के हो त भन्दा पिटी अफ पेसेन्ट है त, पेसेन्टको चाहिँ prothrombin time divide by control है, कन्ट्रोल जुन भ्यालु हुन्छ त्यो कन्ट्रोलले चाहिँ हामीले डिभाइड गऱ्यौँ भने चाहिँ इन्टरनेसनल आइएनआरको भ्यालु आउँछ है त। अब आइएनआर भनेको एक्चुअली के हो त भन्दाखेरि चाहिँ प्रोथ्रोम्बिन टाइमको रिजल्टलाई एक्सप्रेस गर्ने एउटा सिस्टम हो है।
त्यो भएर हामीले चाहिँ आइएनआरको सिस्टममा चाहिँ पिटीको रिजल्टलाई एक्सप्रेस गरिरहेको हुन्छौँ। नर्मल भ्यालु चाहिँ कति भयो त भन्दा it can थोरै भ्यारी हुनसक्छ, 11 to 14 second भयो है। र यदि यो आइएनआरको भ्यालु फेरि दुईवटा कुरामा डिपेन्ड हुन्छ। यदि एन्टिकोआगुलेन्ट थेरापी दिइरहेको छ भने चाहिँ के हुने भयो त भन्दाखेरि चाहिँ यो आइएनआरको रेन्ज चाहिँ यतिमा हुन्छ होइन भने अर्को चाहिँ नर्मल्ली यतिमा हुन्छ, तर एन्टिकोआगुलेन्ट थेरापी दिइरहेछ भने चाहिँ यो रेन्ज चाहिँ अलिकति इन्क्रिज भएर जान्छ कि। त्यही भएर डिपेन्डिङ अपन the condition यो आइएनआरको भ्यालु चाहिँ फरक हुने रहेछ। किन कसरी फरक हुने रहेछ हेर्नु त, PT of patient in second by अनि त्यसपछि चाहिँ कन्ट्रोलले गर्दाखेरि चाहिँ आइएनआरको भ्यालु चाहिँ फरक पर्न सक्छ है। रेन्ज चाहिँ तपाईँको नर्मल रेन्ज चाहिँ नर्मल पपुलेसनमा र अनि एन्टिकोआगुलेन्ट थेरापी लिइरहेको पपुलेसनमा चाहिँ भ्यारी गर्न सक्छ है। अब भनेपछि तपाईँले एटलिस्ट लिस्टिङ गर्नु पऱ्यो कि PT, CT, Hess test, prothrombin time होइन, APTT, fibrinogen, fibrin degradation product भनेर यति चाहिँ कोआगुलेसन स्टडिजमा चाहिँ कमसेकम लिस्टिङ गरिसकेपछि यसलाई फर्दर तपाईँले एक्सप्लेन गर्दै जाने हो है। एउटा विकली इक्जाममा पनि एउटा क्वेसन पनि राखेको थिएँ नि मैले है, त कमसेकम यति चाहिँ लिस्टिङ चाहिँ गर्नु पऱ्यो है त। अब एपिटिटीमा एपिटिटीलाई चाहिँ अहिले पिटिटी मात्र पनि भन्छ है, यो एपिटिटी नभनेर पिटिटी मात्र पनि भन्छ। पिटिटी मात्र भन्यो भने पनि के हो त भन्दा पार्सियल थ्रोम्बोप्लास्टिन टाइम हो अथवा एपिटिटी पनि भन्न सक्छ है। र यो चाहिँ इन्ट्रिन्सिक पाथवे अथवा इन्ट्रिन्सिक थेरापी दिए इन्ट्रिन्सिक पाथवेलाई एसेस गर्नलाई चाहिँ गरिने स्क्रिनिङ टेस्ट हो। यसले चाहिँ के के डिटेक्ट गर्छ हेर्नु त, के के डिटेक्ट गर्छ, हामीले चाहिँ के के भनेको थियौँ त, 12, 11 होइन, 9,
9, 10,
9, 8,
8, 10, 10 होइन, यति भनेको थियौँ नि। यो सबै पऱ्यो कि परेन? सँगसँगै फ्याक्टर 5 पनि तल गएर 10लाई एक्टिभेट गराउने बेलामा फ्याक्टर 5 पनि आएको थियो हो कि थियो, थियो कि थिएन? थियो नि होइन। हेर्नु त सबै पऱ्यो, हेर्नु त फ्याक्टर 5 पऱ्यो, 8 पऱ्यो, 9 पऱ्यो, 10 पऱ्यो, त्यसपछि कति पऱ्यो त?
12।
12 पऱ्यो होइन। त्यसपछि चाहिँ फिब्रिनोजेन पनि पऱ्यो है, फिब्रिनोजेन पनि पऱ्यो। फिब्रिनोजेन भनेको फ्याक्टर कुन हो?
फिब्रिनोजेन भनेको फ्याक्टर 12।
फिब्रिनोजेन भनेको फ्याक्टर कति हो? फर्स्ट है। यो जुन छ तपाईँको प्रोथ्रोम्बिन एक्टिभेटर बनिसकेपछि जुन कमनमा गइसकेपछि त यो कमन पाथवे पछाडि पर्ने कुराहरू दुइटैमा पर्छन् के, इन्ट्रिन्सिक एक्सट्रिन्सिक दुइटैमा पर्छ है। कति सजिलो छ हेर्नु त। त्यही भएर एपिटिटी कति बेला चाहिँ एबनर्मल आउन सक्छ अथवा एक्टिभेटेड पार्सियल थ्रोम्बोप्लास्टिन टाइम चाहिँ कति बेला चाहिँ रेज्ड अथवा इन्क्रिज हुन सक्छ त भन्दाखेरि यही अगाडिकै पाथवेका नम्बर सम्झेपछि त भइहाल्यो त, अरू त धेरै कुरा छँदैछ। जसरी क्वेसन सोध्यो भने तपाईँले मिलाउनुहुन्छ। कुन एपिटिटी कति कुन कुन फ्याक्टरहरूको डेफिसियन्सीले गर्दा हुन्छ भनेर सोध्यो भने मिलाउनुहुन्छ। इन्ट्रिन्सिक पाथवे कति बेला एबनर्मल हुन्छ भनेर सोध्यो भने पनि मिलाउनुहुन्छ। इन्ट्रिन्सिक पाथवे अन्तर्गत पर्ने फ्याक्टर कुन कुन हुन् भनेर सोध्यो भने पनि मिलाउनुहुन्छ। एक्सट्रिन्सिक पाथवे अन्तर्गत पर्ने फ्याक्टरहरू कुन कुन हुन् भनेर सोध्यो भने पनि मिलाउनुहुन्छ क्या तपाईँहरूले है। अथवा इन्ट्रिन्सिक पाथवे एसेस गर्नलाई कुन कुन फ्याक्टरको स्टडी गर्नुपर्छ, एसेस गर्नुपर्छ भनेर सोध्यो भने पनि मिलाउनुहुन्छ है। त्यही भएर पाथवे चाहिँ तपाईँलाई चाहिँ एकदमै कन्ठ हुनुपर्छ है र फ्याक्टरहरू कन्ठ हुनुपर्छ, कन्फ्युजन हुन भएन है। ल ओके। अब अर्को एपिटिटी गर्ने के को लागि त भन्दा हेपारिन थेरापी दिइरहेछ भने त्यस्तो पेसेन्टको चाहिँ थेरापीलाई चाहिँ मोनिटर गर्नुको लागि पनि होइन एपिटिटी चाहिँ गरिन्छ है। जनरली कार्डियाक थेरापी लिइरहेको अथवा कार्डियाक सर्जरी गरेको पेसेन्टहरूमा चाहिँ पिटी एपिटिटी चाहिँ एज अ फलोअप टेस्टको रूपमा चाहिँ कन्टिन्युस इभ्यालुएसन गर्नको लागि चाहिँ गर्ने गरिन्छ क्या। कतिजनाले याद गर्नुभएको छ होइन, कार्डियाक पेसेन्टहरू कार्डियाक थेरापी अथवा चाहिँ पोस्ट सर्जरी गरेको पेसेन्टहरूमा चाहिँ अथवा तपाईँको एन्टिकोआगुलेन्ट ड्रग थेरापी दिइरहेको केसेसहरूमा चाहिँ पिटी एपिटिटी एसे गरिरहेको हुन्छ रेगुलरली। ठिक छ, याद गर्नुभएको छ? ओके ल, अब पिटी एपिटिटी पनि भयो है त। अर्को छ फिब्रिनोजेन एसे है।
भनेको फ्याक्टर फर्स्ट एसे। यो किन गरिन्छ त भन्दाखेरि चाहिँ फिब्रिनोजेनको कन्सन्ट्रेसन कि त हाइपर फिब्रिनोजेनेमिया छ अथवा डिसफिब्रिनोजेनेमिया छ। डिसफिब्रिनोजेनेमिया भनेको एबनर्मल, आइदर कम छ अथवा बढी छ भन्ने कुरा हो है। फिब्रिनोजेन त नर्मल्ली प्रेजेन्ट छ नि त, इनएक्टिभेटेड फर्म हो नि त फिब्रिनोजेन त होइन, सोलुबल फर्म हो नि त होइन। त्यही भएर चाहिँ यो फिब्रिनोजेनलाई डिटेक्ट गर्नको लागि चाहिँ फिब्रिनोजेन एसे गर्न सकिन्छ। अर्को चाहिँ फिब्रिनोजेन एसे गरेर चाहिँ यो डिआइसी, डिसेमिनेटेड इन्ट्राभास्कुलर कोआगुलेसनको इन्भेस्टिगेसनमा पनि फिब्रिनोजेन आउँछ। अर्को फिब्रिनोलाइसिस मेकानिजमको इन्भेस्टिगेसनमा पनि फिब्रिनोजेन आउँछ है, ठिक छ। अर्को चाहिँ फिब्रिन डिग्रेडेसन प्रोडक्ट है त। फिब्रिन डिग्रेडेसन प्रोडक्ट भनेको सिम्पली के हो त भन्दा ब्रेकडाउन प्रोडक्ट अफ फिब्रिन पेप्टाइड्सहरू हो है। ब्रेकडाउन प्रोडक्ट फिब्रिन भनेको चाहिँ पोलिमर अफ फिब्रिनोजेन हो, एक्टिभेटेड फिब्रिनोजेन हो भने चाहिँ त्यसपछि चाहिँ फिब्रिन डिग्रेडेसन प्रोडक्टहरू चाहिँ त्यही स्टेबल फिब्रिन क्लटलाई चाहिँ लाइसिस गरेर प्लाज्मिनले चाहिँ क्लटलाई लाइसिस गर्दा अथवा डाइजेसन अफ क्लट भइसकेपछि चाहिँ फिब्रिन डिग्रेडेसन प्रोडक्टहरू बन्छ। यो चाहिँ ब्रेकडाउन प्रोडक्ट अफ फिब्रिन पेप्टाइड्सहरू, फिब्रिन पोलिमर हो होइन। र त्यसपछि चाहिँ यसमा जुन डी डाइमर फ्रेगमेन्ट रिलिज हुन्छ, यसले चाहिँ बोथ यो थ्रोम्बिन र प्लाज्मिन एक्टिभिटी दुइटैलाई चाहिँ यसले मेजर गर्न सक्छ होइन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ डी डाइमर चाहिँ more specific than fibrin degradation product, ठिक छ। यो अब कमनली सोधिराख्ने क्वेसन हो है, ठिक छ। यो जुन फ्रेगमेन्ट डी डाइमरलाई एसेस गरियो भने यो थ्रोम्बिन र प्लाज्मिन एक्टिभिटी चाहिँ दुइटैलाई चाहिँ एसेस गर्न सकिन्छ। त्यही भएर चाहिँ डी डाइमर चाहिँ more specific than fibrin degradation product हो। के को लागि त? डिसेमिनेटेड इन्ट्राभास्कुलर कोआगुलेसन र फिब्रिनोलाइसिसको लागि। र यो चाहिँ फिब्रिन डिग्रेडेसन प्रोडक्ट चाहिँ हामीले ल्याटेक्स एग्लुटिनेसन सँगसँगै चाहिँ यो अहिले चाहिँ अटोमेटेड सिस्टमबाट पनि एसेस चाहिँ गर्न सकिन्छ। ल हेर्नु त, अब यो अलिकति इजी हुन्छ है त। कति बेला पिटी इन्क्रिज हुन्छ भन्ने कुरा हेर्नु त। पिटी इन्क्रिज हुने एउटा मात्र अवस्था भनेको के हो त भन्दाखेरि चाहिँ हामीले फ्याक्टर 3 प्लस 7 भने पनि फ्याक्टर 3 भनेको के हो त? यो चाहिँ टिस्यु फ्याक्टर हो, टिस्यु फ्याक्टर हो होइन। त्यसपछि टिस्यु फ्याक्टरले इनिसिएट गरेर फ्याक्टर 7लाई एक्टिभेट गर्ने होइन। जब फ्याक्टर 7 छैन भने चाहिँ के हुँदैन त भन्दाखेरि चाहिँ एक्सट्रिन्सिक पाथवे नै तपाईँको एब्नर्मल भइहाल्यो होइन। त्यही भएर deficiency of factor 7 will prolong the PT है त। त्यही भएर प्रोथ्रोम्बिन टाइम चाहिँ एक्सट्रिन्सिक फ्याक्टरको पाथवेको एसेस गर्नलाई गरिरहेछौँ भनेपछि चाहिँ सिम्पली पिटी इन्क्रिज हुने मात्र, पिटी मात्र इन्क्रिज हुने कन्डिसन कति बेला आउँछ त? फ्याक्टर 7को डेफिसियन्सी भयो भने त्यति बेला पिटी मात्र इन्क्रिज हुन्छ है। तर एपिटिटी इन्क्रिज हुने अवस्था भएन, किनकि फ्याक्टर 7 चाहिँ तपाईँको यो इन्ट्रिन्सिक पाथवेमा चाहिँ यसको कुनै पनि रोल छैन है। ल अर्को एपिटिटी प्रोलङ हुने हेर्नु त, त्यही नै कुरा आउँछ क्या जति बेला पनि 12, 11, 9, 8, तर 10 भनेको त कमन हो नि त, कमन हो नि त, कमन पाथवे हो नि त। त्यही भएर यसलाई चाहिँ यो एपिटिटी मात्र इन्क्रिज हुनेमा हाल्न पाइएन है। भनेपछि चाहिँ एपिटिटी प्रोलङ हुने अवस्था के के हो त? डेफिसियन्सी अफ फ्याक्टर 12, 11, 9, 8ले चाहिँ एपिटिटी मात्र प्रोलङ गर्छ, एपिटिटी मात्र प्रोलङ गर्छ। पिटी मात्र प्रोलङ गर्ने भनेको के हो त? फ्याक्टर 7को डेफिसियन्सीले, ठिक छ। त्यही भएर कति बेला पिटी प्रोलङ हुँदैन त? यिनीहरूको डेफिसियन्सी भएर पिटी प्रोलङ हुँदैन, तर यति फ्याक्टरको डेफिसियन्सी हुँदा एपिटिटी चाहिँ प्रोलङ हुन्छ, एपिटिटी चाहिँ एब्नर्मल हुन्छ है। अनि remember that factor 10 is in the common pathway भनेपछि यसले चाहिँ फ्याक्टर 10को डेफिसियन्सीले चाहिँ बोथ पिटी र एपिटिटी दुइटैलाई इन्क्रिज गराइदिन्छ, दुइटैलाई एफेक्ट गर्छ फ्याक्टर 10 है। अथवा कमन पाथवेमा जुन जुन फ्याक्टर इन्भल्भ हुन्छ त्यसले चाहिँ दुइटै पिटी एपिटिटी दुइटैको रिजल्टलाई चाहिँ त्यसले ह्याम्पर गर्छ। भनेपछि चाहिँ यदि क्लिनिकल हिस्ट्री अफ ब्लिडिङ छ भने सुरुमा चाहिँ स्क्रिनिङ स्टडिजहरू गर्ने, सुरुमा सिबिसी गर्ने होइन। सिबिसी गरेर चाहिँ हामीले प्लेटिलेट काउन्टको भ्यालु थाहा पाउन सक्छौँ होइन। अनि ब्लड स्मेयर हेरेर पनि हामीले के थाहा पाउन सक्छौँ त भन्दाखेरि चाहिँ मर्फोलोजी स्टडी गर्न सक्छौँ होइन। त्यसपछि प्रोथ्रोम्बिन टाइम अनि partial thromboplastin time, bleeding time होइन। त्यस पछाडि चाहिँ प्लेटिलेट फङ्सन एसेजहरू गर्न सकिन्छ होइन। प्लेटिलेट काउन्ट नर्मल हुँदैमा पनि भएन होइन। प्लेटिलेट फङ्सन एसे जस्तै यो चाहिँ ब्लड स्मियरमा चाहिँ हामीले काउन्ट नर्मल छ तर चाहिँ जाइन्ट प्लेटिलेट्सहरू छ कि होइन, त्यो कुराहरू चाहिँ हेर्न सकिन्छ। र यदि यति गर्दाखेरि चाहिँ पिटिएफटिटी एबनर्मल आयो भने के गर्ने त भन्दाखेरि चाहिँ पिटी मात्र एपिटिटी प्रोलङ हुने अवस्था 12, 11, 9, 8 होइन को कुराहरू हामीले अघि हेरिसकेका छौँ। पिटी मात्र इन्क्रिज हुने फ्याक्टर 7को कुरा हामीले भनिसकेका छौँ। पिटी र एपिटिटी दुइटै प्रोलङ हुने अन्त फ्याक्टर 5 र 10, किनकि 5 र 5 पनि रोल, 5 र 10 दुइटैको रोल छ है त प्रोथ्रोम्बिनलाई एक्टिभेट गर्नेमा चाहिँ, प्रोथ्रोम्बिन एक्टिभेटर बनाउनेमा है। पिटी र एपिटिटी दुइटै प्रोलङ हुने भनेको 5 र 10 है। र त्यसपछि अर्को प्रोथ्रोम्बिन अनि फिब्रिनोजेन है को डेफिसियन्सीले पनि पिटिएफटिटी प्रोलङ हुनसक्छ। अर्को चाहिँ अरू है त यो एन्टिकोआगुलेन्ट स्क्रिनिङ एसेहरू, मिक्सिङ स्टडीहरू पनि गर्न सकिन्छ, यो चाहिएन तर यो कुरा चाहिँ यति कुराहरू चाहिँ इम्पोर्टेन्ट छ है। अब अर्को छ भोन विलिब्रान्ड डिजिज भएको छ भने चाहिँ भोन विलिब्रान्ड फ्याक्टरको डेफिसियन्सी भयो भने त्यो चाहिँ कुन अवस्थामा हुन्छ त भोन विलिब्रान्ड डिजिज है। त्यति बेला चाहिँ हामी डिटेक्ट गर्न सक्ने भनेको भोन विलिब्रान्ड फ्याक्टरको एन्टिजेन डिटेक्ट गर्न सकिन्छ होइन। अरू त्यसपछि चाहिँ फ्याक्टर 8 एसेजहरू पनि गर्न सकिन्छ होइन, यो एसेहरू गर्न सकिन्छ। अर्को प्लेटिलेट डिसअर्डरहरू पत्ता लगाउनुको लागि चाहिँ प्लेटिलेट काउन्ट गर्न सकिन्छ, प्लेटिलेटको मर्फोलोजी हेर्न सकिन्छ अनि प्लेटिलेटको एग्रिगेसन स्टडी गर्न सकिन्छ, that is aggregometry principle use गरेर। अर्को इलेक्ट्रोन माइक्रोस्कोपी पनि गर्न सकिन्छ होइन। प्लेटिलेटको डिसअर्डरहरू आइदर कन्जेनाइटल डिसअर्डर पनि हुनसक्छ, एक्वायर्ड डिसअर्डर पनि हुनसक्छ। जस्तै चाहिँ इडियोप्याथिक थ्रोम्बोसाइटोपेनिक पर्पुरा भनेर भन्यो, आइटिपी है। आइटिपी भन्ने टर्म चाहिँ मैले योभन्दा अगाडि लिइसकेको छु। अननोन रिजनको कारणले गर्दा थ्रोम्बोसाइटोपेनिया हुने इडियोप्याथिक थ्रोम्बोसाइटिक पर्पुरा भनेको चाहिँ यो जनरली अक्वायर्ड होइन, डिफ्रेन्ट टाइपको अक्वायर्ड कन्डिसन पनि हुनसक्छ। त्यो धेरै जसो चाहिँ यो अक्वायर्ड डिसअर्डरमा चाहिँ एक्वायर्ड थ्रोम्बोसाइटोपेनियाको फर्ममा पनि यो इडियोप्याथिक थ्रोम्बोसाइटोपेनिक पर्पुरा देखिन सक्छ। अब यतिमा केही पनि एबनर्मालिटिज देखिएन है, देखिएन भने त्यति बेला के एसे गर्ने त भन्दा फ्याक्टर 13 एसे गर्ने अथवा चाहिँ अरू रेयर फिब्रिनोलाइटिक डिसअर्डरको हो कि भनेर त्यसको स्क्रिनिङ गर्ने अनि सँगसँगै चाहिँ यो कनेक्टिभ टिस्यु डिसअर्डर पो छ कि भनेर चाहिँ त्यो स्टडीहरू चाहिँ गर्नु सक्छ। ल, यसमा पनि फेरि फर्दर हेर्नु त, यो टेबलमा पिटी प्रोलङ हुने तर एपिटिटी नर्मल आउने अवस्था भनेको हेर्नु त, पिटी प्रोलङ हुने एपिटिटी नर्मल हुने अवस्थामा चाहिँ के के हुनसक्छ त भन्दाखेरि लिभर डिजिज हुनसक्छ, भिटामिन के डेफिसियन्सी हुनसक्छ होइन। अनि त्यसपछि किन त हेर्नु त, यो भिटामिन के डेफिसियन्सीमा चाहिँ के के फ्याक्टरहरू रिलेट हुन्छ? 2, 7, 9, 10 होइन?
2, 7, 9, 10।
किन भिटामिन के डेफिसियन्सी यहाँ भनिरहेछ भन्ने कुरा विचार गर्नु पऱ्यो नि। 2, 7, 9, 10 है, 2, 7, 9, 10 भयो है, ठिक छ। र यसमा चाहिँ 7 त म इम्पोर्टेन्ट भइहाल्यो होइन। त्यस पछाडि चाहिँ थ्रोम्बिन पनि कमन पाथवेमा पर्छ, यो पनि परिहाल्यो। त्यस पछाडि 10 पनि कमन पाथवेमा परिहाल्यो। त्यही भएर भिटामिन के डेफिसियन्सी भयो भने पनि यो चाहिँ यो पिटीको रिजल्टलाई चाहिँ प्रब्लम गराउन सक्छ है। अर्को चाहिँ फ्याक्टर 7 त इम्पोर्टेन्ट भइहाल्यो है। अर्को चाहिँ डिसिमिनेटेड इन्ट्राभास्कुलर कोआगुलेसन छ भने पनि त्यति बेला त यो पिटिएफटिटी यो दुइटै रेज हुने अवस्थामा जान्छ। अर्को भिटामिन के डिफिसियन्सी विभिन्न कारणले गर्दा हुनसक्छ क्या। यो भिटामिन के एन्टागोनिस्ट दिइरहेछ, जस्तो वारफारिन दिइरहेछ, वारफारिन चाहिँ एज एन्टिकोआगुलेन्ट थेरापी हो नि त होइन, एन्टिकोआगुलेन्ट ड्रग थेरापी हो नि त। तर वारफारिन थेरापी दिइरहेको छ भने त्यति बेला के गर्नु पर्यो त? के गर्नु पर्यो त्यति बेला? पिटी गर्नु पर्यो कि एपिटिटी गर्नु पर्यो?
पिटी गर्नु पर्यो।
पिटी गर्नु पर्यो है, पिटी गर्नु पर्यो है। अर्को अवस्था पिटी चाहिँ नर्मल आउने, एपिटिटी चाहिँ एबनर्मल आउने अवस्थामा उही फ्याक्टर 12, 11, 9, 8, 10 को कुरा नै भयो है। अर्को दुइटै चाहिँ प्रोलङ हुने अवस्था हेर्नु त, दुइटै प्रोलङ हुने अवस्थामा फिब्रिनोजेन, त्यस पछाडि चाहिँ फ्याक्टर 2 होइन भनेको थ्रोम्बिन, फ्याक्टर 5, 10 भनेको कमन पाथवेका जति पनि कुरा छन् नि, कमन पाथवेसँग रिलेटेड छ नि त्यो फिब्रिनोजेन, अनि त्यस पछाडि थ्रोम्बिन, अनि फ्याक्टर 5, 10, अनि लिभर डिजिज, अनि डिसेमिनेटेड इन्ट्राभास्कुलर कोगुलेसनमा चाहिँ पिटी एपिटिटी दुइटै चाहिँ इन्क्रिज हुन्छ, रेज्ड हुन्छ अथवा प्रोलङ हुन्छ टाइम है। पिटी नर्मल आउने अथवा एपिटिटी पनि नर्मल अथवा स्लाइटली प्रोलङ आउने अवस्था भनेको चाहिँ यो नर्मल हेमोस्टासिसको मेकानिजम है। दुइटै नर्मल छ भने त नर्मल हेमोस्टासिस भइहाल्यो है। तर माइल्ड डेफिसियन्सिजहरूले गर्दाखेरि चाहिँ यो स्लाइटली प्रोलङ हुने अवस्था चाहिँ आउन सक्छ। चाहिँ नर्मल पिटी एपिटिटी दुइटै नर्मल छ भने नर्मल हेमोस्टासिस इन्डिकेट गर्छ भनेर बुझ्नु है, ठिक छ।
सर, यो प्रोलङको मतलब पोजिटिभ भयो?
प्रोलङ भनेको बढ्ने क्या। हेर्नु त, प्रोथ्रोम्बिन टाइम अनि पार्सियल थ्रोम्बोप्लास्टिन टाइम भनेको छ नि, टाइम बढ्नु भनेको एबनर्मल हुनु हो नि त, रिजल्ट त एबनर्मल भयो नि त है। सपोज चाहिँ पिटीको नर्मल रेन्ज 11 to 14 second भयो भने तपाईँले चाहिँ पिटीको टाइम, प्रोथ्रोम्बिन टाइम चाहिँ 30 सेकेन्ड आयो भने that is prolong time भयो नि त, that is prothrombin टाइमको रिजल्ट एबनर्मल आयो नि त भन्न खोजेको के, बुझ्नुभयो? बुझ्नुभयो कि नै? टाइम हो नि त, Prothrombin time, activated partial thromboplastin time भने टाइम चाहिँ बढ्ने अथवा घट्ने भन्ने हुन्छ नि त, त्यही भएर प्रोलङ अथवा नर्मल अथवा डिक्रिज भन्ने त्यस्तो भन्नु खोजेको क्या है, बुझ्नुहुन्छ? बुझ्नुभयो?
हजुर सर।
ल, अब प्रोथ्रोम्बिन टाइमको चाहिँ प्रिन्सिपल सर्ट फर्ममा भन्यो भने चाहिँ यो धेरै कम्प्लिकेटेड फर्ममा जानु पर्दैन। यसले अघि नै भनिसकेको छु मैले, it measures the clotting time of platelet poor citrated plasma। अब हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि चाहिँ तपाईँले पहिला सिट्रेटेड भाइलमा के गर्नुहुन्छ, ब्लडलाई के गर्नुहुन्छ, कलेक्ट गर्नुहुन्छ होइन सिट्रेटेड भाइलमा। त्यसपछि के गर्नुहुन्छ, त्यसलाई सेन्ट्रिफ्युज गर्नुहुन्छ कि गर्नुहुन्न?
गरिन्छ।
है। प्लेटिलेट पोर सिट्रेटेड प्लाज्मा गराउनुको लागि चाहिँ के गर्नु पर्यो त, सेन्ट्रिफ्युज गर्नु पर्यो होइन, सेन्ट्रिफ्युज गर्नु पर्यो होइन। त्यसपछि त्यो सेन्ट्रिफ्युज प्लेटिलेट पोर प्लाज्मालाई चाहिँ लिएर त्यसमा चाहिँ के गरिन्छ त, हामीले टिस्यु थ्रोम्बोप्लास्टिन र त्यसपछि चाहिँ क्याल्सियमलाई एड गरिसकेपछि चाहिँ क्याल्सियम क्लोराइड एड गरिसकेपछि कति टाइममा त्यो चाहिँ क्लट हुन्छ भनेर चाहिँ गर्ने हेरिन्छ, त्यो टाइमलाई नोट गरिन्छ होइन। त्यही टाइमलाई चाहिँ हामीले प्रोथ्रोम्बिन टाइम भनेर भनिन्छ। यो म्यानुअल्ली पनि गर्न सकिन्छ, अर्को चाहिँ कोआगुलेसन एनालाइजरहरू युज गरेर पनि गर्न सकिन्छ। म्यानुअल्ली त्यति सेन्सिटिभ छैन, किनकि त्यो टाइम एक्चुअल क्लट हुने टाइमलाई एक्ज्याक्टली नोट गर्न सकिँदैन। अर्को कोआगुलेसन एनालाइजरहरूले चाहिँ म्याग्नेटिक स्टिरर युज गर्छन्, त्यो म्याग्नेट चाहिँ ट्याक्क यो क्लट हुँदा बित्तिकै घुम्न बन्द हुन्छ, जब घुम्न बन्द भयो त्यो टाइम चाहिँ मेसिनले चाहिँ रिड गरेर देखाउँछ है। प्रोसिजर केही कम्पनी अनुसार यो भ्यारी हुनसक्छ। सिम्पली तपाईँले चाहिँ एउटा कुनै प्रोसिजर लेख्न सक्नुहुन्छ, जस्तै 0.1 ml platelet poor citrated plasma भनेको यसलाई चाहिँ प्रि वार्म गर्नुपर्छ र त्यसमा चाहिँ तपाईँले 100 माइक्रोलिटर चाहिँ टिस्यु थ्रोम्बोप्लास्टिन चाहिँ एड गरेर इन्क्युबेट गर्नुहुन्छ र फर्दर तपाईँले फेरि फर्दर क्याल्सियम क्लोराइड एड गर्यो भने अनि स्टार्ट गर्नुहुन्छ र जब त्यो क्लट बनेर स्टप हुन्छ त्यो टाइम चाहिँ के हुन्छ त भन्दा तपाईँले चाहिँ मेसिनले रेकर्ड गरेर देखाउँछ। That is के भयो त भन्दा प्रोथ्रोम्बिन टाइम हो। नर्मल रेन्ज तपाईँको 11 to 14, 12 to 15 सेकेन्डसम्म हुनसक्छ र सँगसँगै चाहिँ हामीले result in the form of आइएनआरको फर्ममा होइन। आइएनआर भनेको चाहिँ जुन पेसेन्टको पिटी भ्यालु र कन्ट्रोलको भ्यालुको फर्ममा चाहिँ हामीले रिपोर्ट गर्छौँ र आइएनआरको चाहिँ नर्मल अवस्थामा कति हुने र एन्टिकोएगुलेन्ट थेरापीमा कति हुने भनेर अगाडि मैले देखाइसकेको छु। त्यस्तै गरी एक्टिभेटेड पार्सियल थ्रोम्बोप्लास्टिन टाइम चाहिँ हामीले इन्ट्रेन्सिक पाथवेलाई एसेस गर्नको लागि गरिन्छ। यसले पनि it measures the clotting time of platelet poor citrated plasma after the activation of contact factor होइन। चाहिँ इन्ट्रेन्सिकको लागि चाहिँ हामीले कन्ट्याक्ट फ्याक्टरलाई सुरुमा एक्टिभेसन गराउनु पर्यो होइन, विथआउट एडिङ टिस्यु थ्रोम्बोप्लास्टिन।
है। उता एक्सट्रिन्सिकमा चाहिँ हामीले के एड गरेका छौँ हेर्नु त। एक्सट्रिन्सिकको केसमा चाहिँ एक्सट्रिन्सिकमा टिस्यु फ्याक्टर भनेको कति हो? टिस्यु फ्याक्टर भनेको कुन हो? फ्याक्टर 3 होइन है? अथवा त्यो टिस्यु फ्याक्टरलाई चाहिँ टिस्यु थ्रोम्बोप्लास्टिन फ्याक्टर भनिन्थ्यो नि त, होइन? त्यही भएर चाहिँ यो प्लेटिलेट पोर सिट्रेटेड प्लाज्मामा हामीले बाहिरबाट एडिसनल टिस्यु थ्रोम्बोप्लास्टिन राखेर अनि एक्सट्रिन्सिक मेकानिजमलाई एक्टिभेट गराएर अनि एक्सट्रिन्सिक मेकानिजमले एक्टिभेट हुँदाखेरि चाहिँ कति टाइममा त्यो क्लट हुन्छ भनेर हेर्ने हो कि। त्यही भएर यसलाई चाहिँ प्रोथ्रोम्बिन टाइम है। प्रोथ्रोम्बिन चाहिँ एक्टिभेट भएर कति टाइममा क्लट बन्छ भनेर हेर्ने भएको भएर चाहिँ प्रोथ्रोम्बिन टाइम भनेको होइन। र एपिटिटी चाहिँ किन भनेको त भन्दाखेरि चाहिँ थ्रोम्बोप्लास्टिन एक्टिभेटेड पार्सियल थ्रोम्बोप्लास्टिन टाइमले यो टिस्यु थ्रोम्बोप्लास्टिन एड नगरिकन चाहिँ है, टिस्यु थ्रोम्बोप्लास्टिन एड नगरिकन कन्ट्याक्ट फ्याक्टरलाई एक्टिभेट गराएर चाहिँ इन्ट्रिन्सिक पाथवेलाई एक्टिभेट गराएर कति टाइममा चाहिँ क्लटिङ हुन्छ भनेर हेर्ने भएको भएर चाहिँ यसलाई चाहिँ पार्सियल थ्रोम्बोप्लास्टिन टाइम भनेको है। र यसले इन्ट्रिन्सिक पाथवेको इफिकेसी हेर्छ भनेर कन्फ्युजनै हुने। पिटीले एक्सट्रिन्सिक, एपिटिटीले चाहिँ इन्ट्रिन्सिक भनेर त तपाईँले बिर्सिने भएन है। र यो प्रोसेस पनि तपाईँको हार्ड एन्ड फास्ट प्रोसेसमा, प्रोसिजरमा केही भोल्युममा होइन, स्ट्यान्डर्डाइजेसनमा केही फरक पर्न सक्छ। Simply platelet poor citrated plasma pre incubate गरेकोमा चाहिँ तपाईँले चाहिँ 0.5% काओलिन राख्नुहुन्छ, त्यसलाई इन्क्युबेट गर्नुहुन्छ अनि प्लेटिलेट सब्सटिच्युट एड गर्नुहुन्छ तपाईँले। अनि फर्दर तपाईँको क्याल्सियम क्लोराइड, यो कुनै चाहिँ रिएजेन्ट कम्बिनेसनको रूपमा पनि आउन सक्छन् डिफ्रेन्ट कम्पनी अनुसार होइन। र यसलाई पनि हामीले सेकेन्डमा होइन, रिजल्ट चाहिँ टाइमलाई चाहिँ सेकेन्डमा चाहिँ हामीले चाहिँ रिपोर्ट गर्छौँ है। नर्मल रेन्ज सोधिरहेको हुन्छ है, 30देखि 40 सेकेन्ड अथवा 30 ± 7 सेकेन्ड। यो चाहिँ पिटी र एपिटिटीको नर्मल रेन्ज सोधिरहेको हुन्छ। तर तपाईँले टाइममा चाहिँ यो युनिटमा चाहिँ सेकेन्ड चाहिँ हेर्न नबिर्सिनु होला है, सेकेन्डमा एक्सप्रेस गर्छौँ हामीले। ल, यति नै हो। यसको केही क्वेसन्सहरू मैले यो अर्को पावर पोइन्टमा पढिसकेर तपाईँको क्वेसन्सको कलेक्सन यो छुट्टै नै मैले अनलाइन सिस्टममा बनाएको छु। अब तपाईँहरूलाई त्यो लिङ्क चाहिँ त्यो प्र्याक्टिस पनि तपाईँहरूले गर्नु। यसको छुट्टै पिडिएफ चाहिँ छैन, तर तपाईँहरूले विकली इक्जाम दिए जसरी नै चाहिँ त्यो क्वेसन्सको सेट 300-400 क्वेसनको सेट अलरेडी सोधिसकेको, सबै सोधिसकेको क्वेसनको चाहिँ सेट छ, त्यो म तपाईँहरूलाई सेयर गर्छु है। त्यो प्र्याक्टिस गर्दै गर्नु होला। अनि ठिक छ, यसमा नबुझेको केही छ भने सोध्नुहोस्। हजुर।
सर।
हजुर।
सर, म्यानुअली आइएनआर कसरी क्यालकुलेट गर्ने?
आइएनआर सिम्पली क्यालकुलेट गर्ने त तपाईँको चाहिँ यही नै फर्मुला हो है। हेर्नु त, पिटी अफ पेसेन्टको टेस्ट र त्यसपछि कन्ट्रोलको भ्यालुले चाहिँ आइएनआर निकाल्ने हो। यहाँ पनि मैले लेखेको थिएँ।
अनि इन्टु आइएससी भ्यालु के भनेर आएर आउँछ रिएजेन्टकोमा?
के भन्नुभयो?
आइएससी भ्यालु।
यस्तो हुन्छ, अब तपाईँको यो आइएनआरको भ्यालु चाहिँ किन रिपोर्ट गर्ने हो त भन्दाखेरि चाहिँ तपाईँको यो पपुलेसनसँग चाहिँ सम्बन्धित कुरा हुन्छ क्या। अब नेप्लिज पपुलेसन, इन्टरनेसनल पपुलेसन, त्यही भएर चाहिँ एउटा कन्ट्रोल भ्यालु तपाईँले चाहिँ आफ्नो पपुलेसनको लागि चाहिँ कन्ट्रोल भ्यालु तपाईँले डिटर्माइन गर्नुपर्छ होइन। र त्यसपछि पेसेन्टको भ्यालु कति आयो, कन्ट्रोलको भ्यालु कति छ भन्ने आधारमा चाहिँ आइएनआरको सिस्टममा चाहिँ त्यसरी डिटर्माइन गर्ने। Simply PT of patient test divide by कन्ट्रोलको भ्यालुले चाहिँ आइएनआर भ्यालु चाहिँ रिपोर्ट गर्ने। सिम्पल चाहिँ फर्मुला त्यही नै हो है। ठिक छ। तर त्यो भ्यालु डिटर्माइन गर्नलाई पनि तपाईँले चाहिँ कुन रिएजेन्ट युज गरिराख्नु भएको छ होइन, त्यो कन्भर्जन फ्याक्टरहरू सबै हेरेर चाहिँ गर्नुपर्छ।
लिट्रेचरैमा हुन्छ?
सबै हुन्छ, लिट्रेचरमै हुन्छ है। तपाईँले कुन प्रोसेस फलो गरिराख्नु भएको छ होइन, अनि कति पोटेन्सीको चाहिँ तपाईँले कुन रिएजेन्ट युज गरिराख्नु भएको छ त्यसमै चाहिँ हुन्छ है। एटलिस्ट तपाईँले फर्मुला थाहा हुनु पऱ्यो, नर्मल रेन्ज थाहा हुनु पऱ्यो है त। ठिक छ। अब यसमा केही बुझ्नु भएको छैन भने चाहिँ सोध्नु, नत्र चाहिँ हामी इन्ड गर्छौँ क्लास।